एक डाली बाँस गुराँसको हो, एक डाली रैसको, एक डाली बाँस गुराँसको हो, एक डाली रैसको। ऋण पाया ब्याज तिर्न्या छिया बाजका बैंसको, म त राई झुमा झुमा क्या मस क्या कि छौ राई झुमा।
सुदूरपश्चिम कचहरी समृद्धिका लागि सार्थक संवाद।
यही जेठ 2 र 3 गते धनगढीस्थित सौरा स्क्वायरमा।
यहाँहरू सम्पूर्ण सबैजनालाई नमस्ते। यो कचहरी कार्यक्रममा उपस्थित हुनुभएका सुदूरपश्चिमका विभिन्न क्षेत्रबाट आउनुभएका आदरणीय सहभागीज्यूहरू, प्यानलमा उपस्थित हुनुभएका अतिथिज्यूहरू, हामी एकैछिनपछि कार्यक्रमको सुरुवात गर्छौँ र यो सेसन हाम्रो सेकेन्ड सेसन थियो र तेस्रो सेसनका केही अतिथिज्यूहरूले आजै काठमाडौँ फर्किनुपर्ने भएको हुनाले हामीले त्यो सेकेन्ड सेसनलाई यो 4 बजे सार्यौँ। यद्यपि यो 2 बजेबाट हुने सेसन थियो। यो आयोजकज्यूहरूको सेड्युल अनुसार यो अन्तिम सेसन, आजको अन्तिम सेसन पनि यो हो। र आजको यो सेसनका बारेमा थोरै यहाँहरूलाई जानकारी गराउँछु। सुदूरपश्चिमको स्वाभिमान, ऐतिहासिक विरासत र पहिचान भन्ने आजको यस सेसनको नाम रहेको छ। म यस कार्यक्रमको सञ्चालक, मेरो नाम शिवराज भट्ट हो। म अन्नपूर्ण पोस्ट र एपी वान टेलिभिजनमा 21-22 वर्षदेखि काम गर्छु र अहिले म नेपाल पत्रकार महासङ्घको सुदूरपश्चिम प्रदेशको महासचिव पनि छु। र यो सेसनलाई औपचारिक रूपमा सुरुवात गराउनुभन्दा अगाडि एउटा अनुरोध गर्न चाहन्छु। अब सेसनमा यो अलि साहित्य, कला, हाम्रो यो क्षेत्रको विरासतहरू, स्वाभिमानहरूका बारेमा केन्द्रित हुन्छ। यो राजनीतिक बहस जस्तै अलि कडा प्रश्न र कडा जवाफमा केन्द्रित हुँदैन, तर धेरै जानकारीमूलक साहित्य सिर्जनाहरूप्रति चासो राख्नेहरूका लागि यो ज्ञानवर्धक पनि हुन्छ। तर अघि म यो दुईटा सेसन सुनिरहँदाखेरि पछाडिपट्टिको कुर्सीहरूमा बसिरहनु भएको महानुभावहरूलाई यो सेसनमा के भनियो भन्ने भन्दा पनि आफआफ्नै ग्रुपमा छलफल गरेको पाएँ। म धेरै बेर घुमेँ डुले दुइटै सेसनमा। म उहाँहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु, यो हाम्रो सुदूरपश्चिमलाई राष्ट्रिय स्तरमा चिनाउने, हाम्रा यहाँका मुद्दाहरू, यहाँको समृद्धि र विकासका कुराहरूलाई सङ्घीय सरकारलाई सुनाउने, चाहे साहित्यका माध्यमबाट होस् या चाहे राजनीतिका माध्यमबाट होस्, त्यो प्रयास हो। यो प्रयासमा यहाँहरूले सक्रिय रूपमा सहभागी भइदिनु हुनेछ भन्ने मैले आशा गर्दछु। र यो कार्यक्रममा हामी केही बेर अतिथिज्यूहरूसँग संवाद गर्छौँ र त्यसपछि हामी सहभागीहरूका केही जिज्ञासा पनि यसमा लिन्छौँ र छोटोमा यहाँहरूले आफ्नो सभ्य भाषामा जिज्ञासा राखिदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र यहाँहरूलाई यतिको जानकारी गराउँदै आजका अतिथिहरू, यसमा फेरि हामी 5जना अतिथिहरूको लिस्ट थियो हिजोसम्म। आज 2जना अतिथि, एकजना हाम्रो प्रदेश नीति तथा योजना आयोगको उपाध्यक्षज्यूको बिहान भयो र एकजना अतिथि आफ्नो व्यक्तिगत कामले उहाँ आउन सक्नुभएको छैन र 3जना अतिथि हामीसँग हुनुहुन्छ। म उहाँ तिनैजना अतिथिहरूको यहाँलाई सर्वप्रथम म परिचय गराउँछु, जसले हाम्रो कार्यक्रममा तपाईँहरूलाई प्रश्न गर्नका लागि पनि सहज हुन्छ र हामीलाई बहसका लागि पनि सहज हुन्छ। हामीसँग हुनुहुन्छ आजको यो कचहरी कार्यक्रममा वक्ताको रूपमा सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री माननीय राजेन्द्र सिंह रावल हुनुहुन्छ। मध्यकालीन डोटी राज्यको इतिहास पुस्तकका उहाँ लेखक पनि हुनुहुन्छ। यो पुस्तक सुदूरपश्चिम विश्वविद्यालयको स्नातक र स्नातकोत्तर दुईटै तहमा पढाइ भइरहेको छ। अझ यो पुस्तक अध्ययन गर्न, अध्यापन गराउन पाऊँ भनेर भारतको उत्तराखण्ड राज्यको अल्मोडामा रहेको सोभान सिंह जिना विश्वविद्यालयले उहाँसँग पर्मिसन मागेको छ। तपाईँको त्यो मध्यकालीन डोटी राज्यको इतिहास हामी उत्तराखण्डको विश्वविद्यालयमा पनि पढाउनु पाऊँ भनेर उहाँबाट कन्सर्न माग्नु भएको छ र उहाँले त्यो कन्सर्न दिइसक्नु भएको छ। निकट भविष्यमै हाम्रो एउटा नेपाली साहित्यकारले लेख्नुभएको पुस्तक भारतको उत्तराखण्डमा पनि अध्यापनका लागि प्रयोग हुन्छ। यसै गरी कुमाउँ र डोटी राज्यको इतिहासको पुस्तक उहाँको प्रकाशनको तयारीमा रहेको छ र यसै गरी उहाँले मूर्तिकला र वास्तुकलाका सङ्ग्रह पनि गर्नुभएको छ र त्यसको विज्ञ पनि उहाँ हुनुहुन्छ। उहाँ अहिले महाकाली साहित्य सङ्गमको वर्तमान अध्यक्ष पनि हुनुहुन्छ। माननीय राजेन्द्र सिंह रावल हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी हामीसँग अर्का वक्ता हुनुहुन्छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद सदस्य हुनुहुन्छ। उहाँको काली कर्णालीको लोक साहित्य तथा संस्कृति नामक ठुलो एउटा 1000 पृष्ठको पुस्तक प्रकाशित छ। अझ उहाँलाई तपाईँ सबैले चिन्ने भाषामा चिनाउनु पर्दा, नाम भन्नुभन्दा चिनाउनुभन्दा अगाडि एउटा कालजयी गीत जुन सुदूरपश्चिमको देउडा भाकामा छ, राईझुमा, राईझुमा गीतका रचनाकार गायककार प्राज्ञ यज्ञराज उपाध्याय आजको हाम्रो यस कार्यक्रममा अर्का वक्ताको रूपमा हुनुहुन्छ। उहाँलाई पनि म यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यसै गरी नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभाका पूर्व सदस्य 2071 सालदेखि 75 सालसम्म हुनुहुन्थ्यो। उहाँ सुदूरपश्चिम साहित्य समाजका संस्थापक उपाध्यक्ष पनि हुनुहुन्छ र त्यसपछि 2064देखि 66सम्म सुदूरपश्चिमाञ्चल साहित्य समाजको अध्यक्ष पनि भइसक्नु भएको छ। उहाँ एउटा छन्द कवि पनि हो। अथवा उहाँलाई आजको कचहरीमा हामीले यस क्षेत्रको इतिहासका अभिलेखको सङ्कलकका रूपमा निम्त्याएका छौँ र उहाँसँग झन्डै साखे 1200 यताका धेरै अभिलेखहरू सङ्कलित छन्। प्राज्ञ वासुदेव पाण्डेज्यू, उहाँलाई पनि आजको कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। अब यो बहसमा हामीले हाम्रो विषयगत बहसमा जुन हाम्रो सुदूरपश्चिमको स्वाभिमान, ऐतिहासिक विरासत र पहिचान, यसमा छलफल गर्दै गर्दा हामी यो क्षेत्रका पुरातात्विक महत्त्वका विषयवस्तुहरू, यो क्षेत्रको साहित्य, कला, संस्कृतिलाई हामी कसरी राज्यको मूलधारसँग जोड्न सक्छौँ र यो प्रदेशको समृद्धि हामी गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर आजको हाम्रो बहस हुनेछ। र त्यो बहसभन्दा अगाडि, म त्यो विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि धेरैजना दुईटा सेसनमा भाषण अथवा यस्ता गफ मात्र सुनिरहनु भएको छ। म यसको सुरुवात राईझुमा, जसलाई हामी बिर्सनै सक्दैनौँ, म प्राज्ञ यज्ञराज उपाध्यायज्यूबाट राईझुमाका केही श्लोकहरू गाएर यो सेसनको सुरुवात गर्ने अनुमति चाहन्छु। म उहाँलाई राईझुमा गाइदिनका लागि म आग्रह गर्दछु।
हार्दिक धन्यवाद शिवराज भट्टज्यू। यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, हामी 1.5 घन्टासम्म हजुरसँग साक्षात्कार गर्नेछौँ। मेरो विनम्रतापूर्वक एउटा अनुरोध छ हजुरहरूलाई, हामी आफ्नो एउटा महत्त्वपूर्ण समय दिएर आज यहाँ आएका छौँ। सबै हामी केही कुरा सुनाउन आएका छौँ, हजुरहरू सुन्नका लागि आउनुभएको छ। त्यसैले हाम्रो एउटा मर्यादा पनि हुन्छ। यो साइड टक नगरेर मैले विनम्रतापूर्वक अनुरोध गरेँ हजुरहरूलाई, साइड टक नगरेर धैर्यतापूर्वक हजुरहरू बसिदिनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ। अब म राईझुमा सुनाउँछु। राईझुमा उहाँले भनिसक्नुभयो कालजयी गीत। मैले 42 वर्ष भयो राईझुमा गाउन सुरु गरेको। 2041 सालमा सर्वप्रथम मैले राईझुमा गाएको थिएँ। 2045 सालमा मेरो रेडियोमा रेकर्ड भयो। 50 सालमा मेरो क्यासेट आयो। अब त्यसपछि मैले थुप्रै एल्बमहरू पनि निकालेँ। लगभग 500 भन्दा बढी गीतमा मैले स्वर दिएको छु र 2062 सालमा मेरा साथी कोमल ओलीसँग मैले यसलाई दोहोरीको रूपमा रेकर्ड गरेँ र सबैले मन पराइदिनु भएको छ। म त्यही राईझुमा गीत अब हजुरहरूलाई सुनाउँछु। राईझुमा झुमा क्या मस क्या की छौ राईझुमा, राईझुमा झुमा क्या मस क्या की छौ राईझुमा, राईझुमा झुमा क्या मस क्या की छौ राईझुमा। चौबन्दी ढाकाको चोलो हो छिटका फरियाकी, चौबन्दी ढाकाको चोलो हो छिटका फरियाकी, बाजकली घर कहाँ हो तिम्रो बैंस भरियाकी, म त राई झुमा झुमा क्या मस क्या की छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या की छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या की छौ राई झुमा। बेलायती साबुन जसो हो बञ्चौरको रिठो, बेलायती साबुन जसो हो बञ्चौरको रिठो, जिउडालपना क्या मिल्याको बोली कस्तो मिठो म त राई झुमा झुमा क्या मस क्या की छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या की छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या की छौ राई झुमा। एक डाली बाँस गुराँसको हो, एक डाली रैसको, एक डाली बाँस गुराँसको हो, एक डाली रैसको, ऋण पाया ब्याज तिर्न्या छिया बाजका बैंसको म त राई झुमा झुमा क्या मस क्या की छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या की छौ राई झुमा, राई झुमा झुमा क्या मस क्या की छौ राई झुमा। धन्यवाद।
धेरै धेरै धन्यवाद। हामी बीचबीचमा हाम्रो प्राज्ञ वासुदेव पाण्डेज्यूका छन्द कविताहरू पनि सुन्नेछौँ र अब हामी बहसतिर केन्द्रित हुन्छौँ। हामीसँग म बहसको सुरुवात गर्न चाहन्छु सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री माननीय राजेन्द्र सिंह रावलज्यूबाट। मैले अघि उहाँको परिचयकै क्रममा उहाँले धेरै पुरातात्विक महत्त्वका विषयहरूको सङ्कलन पनि गर्नुभएको छ र उहाँले डोटी राज्यको इतिहासका बारेमा पुस्तक पनि लेखिसक्नु भएको छ। र म सुरुवात गर्न चाहन्छु खास गरी सुदूरपश्चिमको ऐतिहासिक राज्य संरचना र शासन प्रणाली कस्तो थियो त्यसबारेमा अलि जानकारी।
धन्यवाद मित्र। सुदूरपश्चिमलाई पढ्नु पर्दाखेरि सबभन्दा पहिले मेडिभल पिरियडमा जाउँ। मध्यकालीन सुदूरपश्चिमलाई हामी जब अध्ययन गर्न जान्छौँ त सबभन्दा पहिले शाके 1235 फाल्गुन शुक्ल पक्ष द्वादशी तिथि रविवारका दिन यहाँका शासक जगतीपालले आफ्नो राज्याभिषेक डडेलधुराको शीर्षको थला थपलामा आरम्भ गरे।
लिन।
थला थपलामा त्यो आरम्भिक दिनकै दिनदेखि हामीले हाम्रो लिटरेचर ओम येने यम सनग सपत्न नवना कूपा निरेयुता मग्ना लोकहिते वसुमते दृष्टाङ्कुरुणोदता भूत्वा यज्ञवराह वपुखा नारायणी निष्ठया भनेर चाहिँ यो कविता जुन शार्दुल विकृति छन्दमा थियो, म छन्दोबद्ध कवि होइन, त्यसकारण मैले ती कवितालाई संस्कृत यहाँको भाषाको अभ्युदयको इतिहासलाई पनि हामीले त्यसबाट हामी जानकारी प्राप्त गर्छौँ। त डोटी राज्यको स्थापनाको दिन जगतीपाल, जसको अर्को नाम त्रैलोक्यपाल पनि थियो, संस्कृतको नेम, संस्कृतिमा त्रैलोक्यपाल अनि लोकलाइजेसन अफ the name का हिसाबले हेर्दाखेरि उनलाई जगतीपाल भनिन्थ्यो। त्यसकारण भाषाका हिसाबले पनि हेर्दाखेरि उर भाषा, उर शब्दको अर्थ थियो प्राचीनतम भाषा, जसमा संस्कृत र स्थानीय भाषाको मिश्रण हुन्थ्यो। मूल सूचना जुन हुन्थ्यो त्यो स्थानीय भाषामा दिइन्थ्यो र अब स्टार्टिङ र एन्डिङलाई चाहिँ त्यसले संस्कृतमा नै गर्थ्यो। जस्तै पाषाणे क्षीयते रेशा समुद्रे क्षीयते जलम पृथिव्याम क्षीयते रेणु मल्ल भाखा न क्षीयते स्वदत्ताम परदत्ताम वायु हरति वसुन्धराम षष्ठी वर्ष सहस्राणी विष्टायाम जायते कृमि। यो संस्कृतमा अन्त्य गर्दाखेरि संस्कृतमा नै एउटा ओथ टेकिङ प्रोसेस हुन्थ्यो। शासकहरूले, मैले तपाईँलाई इतिहास भन्नुभयो, इतिहासको खण्डलाई चाहिँ हामी यदि अध्ययन गर्दाखेरि चाहिँ हाम्रो इतिहास अत्यन्तै गौरवशाली इतिहास, अत्यन्तै सृजनशाली इतिहास, जहाँ कवित्व त्यहाँ पहिलो दिनमै हामीले प्रकट भएको देख्छौँ। र त्यति मात्र होइन, ज्ञानी पुरुषहरूलाई सम्मानको राजगुरुका रूपमा अहिले बसिरहेका मेरा श्रद्धेय गुरु वासुदेव पाण्डेको घरानाका सुदर्शन पण्डितलाई नै उहाँलाई सबभन्दा पहिले राजगुरुको दीप बनाएर उहाँलाई थला थपलामा भूमिदान दिएर केदारनाथको यात्रा त्यही दिन आरम्भ गरिएको थियो र यसले चाहिँ हामीले देखेको छौँ हामी धर्म, संस्कृति, निष्ठा, आस्था र त्यति मात्र होइन, हामीले नीतिका बारेमा नीतिज्ञ भएर चाहिँ हामी अगाडि बढेका थियौँ र त्यो नीतिशास्त्र चाहिँ आज हाम्रो धरोहरको रूपमा, आजको विषय नै तपाईँले धरोहरका कुरा गर्नुहुन्छ, धरोहर मात्र टेन्जेबल कुरालाई मात्रै धरोहर भन्दैनन्, इन्टेन्जेबल कुरा पनि धरोहर हुन्। मूर्त र अमूर्त धरोहरहरूका रूपमा हामीले चाहिँ त्यहाँ धरोहर देख्छौँ। हाम्रो वास्तुकला आज पनि प्रख्यात छ, तपाईँले अस्ति पनि देख्नुभयो उकुमा नागमल्लले बनाएको मन्दिर जसलाई आज मल्लिकार्जुन भन्छन्। एउटा नयाँ चिज तपाईँलाई आज बताउँछु कि मल्लिकार्जुन को थिए भन्दाखेरि मल्लिकार्जुन नागमल्ल थिए, जसका तीनवटा मल्लिका मैले सिधै देखेँ, रल्ल देवी, लोमल्ल देवी, सोमल्ल देवी। सोमल्ल देवी सोमचन्दको चन्दवंशकी छोरी थिइन्। अर्कोतिर के अरे यो रल्ल देवी रावलकी पुत्री थिइन्, चनिफा रावलकी बहिनी थिइन्। र अर्कोतिर चाहिँ हामीले के यो लोमल्ल देवी राताशिला, पुर्चुणीको राताशिलाको बमकी छोरी थिइन्। त्यसकारण ती मल्लिकाहरूको अर्जुनका नाममा पनि उनलाई मल्लिकार्जुन भनियो र चाहिँ उनी मल्लिकाहरूका अर्जुन बने र उहाँले भागाश्रीलाई समेत चाहिँ आफूलाई ल्याउनु भयो। यो घटनाक्रमलाई चाहिँ आज मान्छेले हामीले लोकदेवताहरूको रूपमा हामीले शासकहरूलाई स्थापित गर्दै गयौँ। यो प्रथामा हामीले देख्यौँ उनले बनाएका मूर्तिकला आज पनि अत्यन्तै परिष्कृत मूर्तिहरू, उसको सौन्दर्यलाई हेर्दाखेरि चाहे वास्तुकलाको सवाल होस्, चाहे मूर्तिकलाको सवाल होस्, चाहे ऐतिहासिक अभिलेखहरूका लेखनको प्रचलनका सवालमा हामी हेरौँ त यो अभिलेखनको सवालमा पनि डोटी राज्य अत्यन्तै सम्भ्रान्त थियो। उसको यो अभिलेखहरूले आज नेपाली भाषाको उद्गम डोटेली भाषाबाट नै भयो। सिन्जा लेखिएको छ, सिन्जामा कुनै अभिलेख डोटीभन्दा पुराना अभिलेख भेटिएका छैन। त्यसकारण डोटीका यी अभिलेखहरू आज पनि भाषिक इतिहासलाई खोज्दाखेरि पनि पहिलो अभिलेखका रूपमा देखिन्छन्। दामुपाल भनेर जसलाई अहिले पढ्ने गरेको छ त्यो धामदेव थियो। धामदेवको अर्को नाम दुलाशाही थियो, त्यसकारण दुल्लु ठाउँ बन्यो। दुलाशाहीका नामले दुल्लु बन्यो र धामुपाल पहिलो अभिलेखकर्ता थिएन, धामदेवको पुत्र। त्यसकारणले हामी के देख्छौँ भने सम्भ्रान्तको इतिहासलाई खोज्दाखेरि, समृद्धिको इतिहासलाई खोज्दाखेरि, चाहे राज्यको सुसङ्गठित संरचना, सैन्य सङ्गठनको दस्तावेजलाई चाहिँ हामीले हेर्दाखेरि राजा अनि शाह, सैनिक र अर्कोतिर तेस्रोतिर चाहिँ हामीले कैनीहरूको ट्रायङ्गल त्यति बेला पनि बनेको थियो। कैनीहरू कृषक वर्ग थिए। अर्कोतिर सैन्य संरचनामा हुड्केली, अहिले हुड्केली देखाउनु मलाई चाहिँ अलिकति अफसोस लाग्यो। अघिको त्यो हुड्केली थिएन, हुड्केली वीरगाथाहरूको चारण थियो, वीरताको प्रदर्शनमा आफ्ना योद्धाहरूलाई चाहिँ इन्सपायर गर्ने कुरा थियो।
हजुर, म त्यही कुरामा जसरी मध्यकालीन युगको डोटी राज्यको त्यो संरचना, त्यो शासन पद्धति र अहिलेको त्यो कम्पेरिजन थोरै त्यसमा हामी अहिले कुन स्थानमा छौँ र त्यो हाम्रो इतिहास विरासत के थियो भन्नेमा अलिकता।
हाम्रो विरासतका हिसाबले हेर्दाखेरि हाम्रो विरासत संस्कृति नै हाम्रो विरासत थियो, भाषा हाम्रो विरासत थियो, संस्कृति हाम्रो विरासत थियो, साहित्य हाम्रो विरासत थियो, हाम्रा मूर्तिकलाहरू हाम्रा विरासत थिए। त्यति मात्र होइन, हाम्रा कृषि प्रणाली, हाम्रा खाद्य वस्तुहरू जो आज हामी खानपानमा चाहिँ हाम्रा फुड हेबिट्सहरू थिइन्, ती सबै कुराहरू हाम्रो विरासत थिए। हाम्रा रहनसहन, पोसाक, हाम्रो सजेवाली, भलौलो। आज कार्यक्रमको सुरुवात मलाई लाग्छ तपाईँले अहिले राईझुमाबाट गर्नुभयो, तर हाम्रो संस्कृतिले सबभन्दा पहिले सुरुवातमा सगुनबाट शुभगान, संस्कृतिको काम शुभगान, सगुना दिउँ रे सरस्वती, लग्न दिउँ रे बृहस्पति, बोल तमी सगुन बोल, शुभगानबाट सुरु हुन्थ्यो। त्यसकारण शुभगानको प्रथा हामीसँग थियो। हामीसँग त्यस्तो वैभवले चाहिँ हामी शुभगान गर्थ्यौँ। हामीसँग देवहरूको चारणका रूपमा सुन कि मुनडी मै त रूपाको टाको, हैल सुन कि मुनडी मै त रूपाको टाको, भूमि राज देवाकन कोहोलो बाको, हैल भूमि राज देवाकन कोहोलो बाको।
तेरी सेवा आयु मुई त मेरा केदार, दुबला की रक्षा गरे मेरा कैलपाल। These were the songs जसले चाहिँ हाम्रो वैभवलाई देखाउँछ। त्यति मात्र होइन, हामी बिहान पखा गाउने गीतहरू, बिहानीमा हामी त्यसलाई भोल आउलो भलौलो भन्थ्यौँ। सन्ध्याकालीन गीतमा हामी सजेवाली भन्थ्यौँ। 22 किसिमका घाइ बजाउँथ्यौँ। देवताको पूजनमा पनि घाइ 22 प्रकारले चाहिँ दमाहा बजाउने चलन, ढोल नगारा पनि हाम्रो त्यसभित्र चाहिँ पनि रस थियो, श्रृङ्गार मात्र थिएन, साहित्य थियो। अनि हामी अहिले हामीले कतिपय हाम्रा आयामहरू चाहिँ आज बिगारिएका छन्। जस्तै मैले तपाईँसँग भन्नै खोजेँ, देउडा भनिदियो, डेढी पाइला चल्ने चिजलाई डेढ पाइला चल्ने सेटारिकल एक्सप्रेसनलाई आज त्यसलाई देउडा बनाइदियो। देवसँगको त्यसको सम्बन्धै थिएन। त्यो देउडा होइन, त्यो डेउडा, एउटा डेढो मान्छेले यता हेरेर उतातिरको एक्सप्रेसन, एक खुट्टा 15 मुन्ड्या तयको अर्थ बता न्याउल्या। यहाँ चाहिँ एक चिज भन्यो, अर्थ अर्को थियो, त्यो छाता थियो। त्यसकारण त्यो कुरालाई चाहिँ सेटारिकल एक्सप्रेसनका रूपमा हामीले ती सेटारिकल एक्सप्रेसनलाई डेउडा र डेढ पाइला अघि सरेर चाहिँ नृत्य गर्ने कुरालाई चाहिँ हामीले डेउडा नाच भन्थ्यौँ। ठाडो खेल थियो। ठाडो खेलमा आज अहिले हुड्कोको वर्णन अघि हुड्को भन्नुभयो, हुड्को के थियो? हुण जातिले बनाएको बाजा थियो। भोगकर उठाउने बाजा भोकर थियो। भोकर बाजा भोगकर उठाउनेका लागि बनाइयो र त्यसको वाद्यवादनको निर्माण पनि हामीले चाहिँ त्यो ढङ्गले गऱ्यौँ। त्यसकारण ऐतिहासिक तथ्यलाई हेर्दाखेरि हाम्रा ती विरासतहरू चाहिँ आज हाम्रो त्यसले हाम्रा जीवनलाई कुनै न कुनै तहबाट चाहिँ त्यसले चाहिँ उद्वेलित गरेको छ, त्यसले चाहिँ हामीलाई अगाडि बढाउन मदत गरेको छ। यो अघि अरू बढाउँला त्यो भन्छु।
हस् हस्, यहाँ कहाँ फेरि पनि म आउनेछु, एकदमै धन्यवाद। यसपछि म प्राज्ञ यज्ञराज उपाध्यायज्यू कहाँ आउँछु। अब खास गरी यो हामीले सुदूरपश्चिमको विरासतका बारेमा, यो क्षेत्रको पहिचानका बारेमा, स्वाभिमानका बारेमा यो छलफल गरिरहेका छौँ। यो देवभूमि पनि हो र यो देवभूमिमा तपाईँले काली कर्णालीको सेरोफेरोमा रहेर लोक साहित्य तथा लोक संस्कृतिको त्यत्रो सङ्कलन गरेर त्यत्रो बुक लेख्नु भएको छ। यो देवभूमिलाई अब हामी यो साहित्यिक कुराहरू गर्दा गर्दै यो क्षेत्रलाई हामीले पर्यटनसँग, आर्थिक गतिविधिसँग, आर्थिक उपार्जनसँग, जीवन पद्धतिसँग कसरी जोड्न सक्छौँ? यो देवभूमिलाई हामी यसलाई जनताको जीवनलाई माथि उठाउने एउटा उद्योगको रूपमा कसरी गर्न सक्छौँ? अलिकता तपाईँ कहाँ आयो?
धेरै धेरै धन्यवाद। हाम्रो सत्यनारायणको कथा त्यसको पाठको सुरुको श्लोकमा भनिएको छ, एकदा मुनये सर्वे सर्वलोकहिते रता सुरम्ये नैमिषारण्यम गोष्ठीचक्रोर मनोरमाम। हजुर, यसको अर्थ हो धेरै पहिले पहिले पौराणिक कालमा अत्यन्त सुन्दर नैमिषारण्य क्षेत्रमा 88,000 ऋषि मुनिहरू लोकको हित कसरी गर्न सकिन्छ भनेर त्यहाँ शास्त्रार्थ हुन्थ्यो, उनीहरूका बीचमा बौद्धिक विमर्श हुन्थ्यो पौराणिक कालमा। त्यसैको निरन्तरता हो आजको यो बौद्धिक बहस र छलफल पनि। सुदूरपश्चिम विकास मञ्चले यो कचहरी मार्फत हाम्रा जनसरोकारका जुन विषयहरू आज यहाँ उठान गरेर सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूसँग साक्षात्कार गर्ने जुन यो अवसरहरू जुटाएको छ, म त्यसका लागि सुदूरपश्चिम विकास मञ्चलाई हृदयदेखि नै हार्दिक आभार प्रकट गर्दछु। यो आवश्यकता थियो र यो आवश्यकताले पूर्णता पाउनेछ भन्ने पनि मैले आशा गरेको छु। अब म विषयवस्तुतिर जान्छु। अवश्य पनि जुन भूमिमा आज हामीले जन्मिने सौभाग्य प्राप्त गरेका छौँ त्यो भूमि देवभूमि हो, यो तपोभूमि हो। यो सानो कैलाशको नामले पनि यो भूमि परिचित छ। स्कन्द पुराणको मानस खण्डको 121औं अध्यायमा भनिएको छ, यत्र सम्पूज्यते देवी सुषमा नाम नामत ततो देव तटो नाम पर्वतः सिद्ध सेवित भनेर भनेको छ। यो भूमिलाई नारी र सिद्ध पुरुषहरूद्वारा सेवित भनिएको छ।
त त्यो कसरी त भन्दा जगत जननी देवी नारी स्वरूपा देवीहरू, अछामकी वरदा देवी, बाजुराकी बडी मालिका देवी, बझाङकी सुरमा देवी, डोटीकी शैलेश्वरी देवी, डडेलधुराकी उग्र तारा देवी, बैतडीकी त्रिपुरा सुन्दरी देवी र दार्चुलाकी मल्लिकार्जुन देवी, यी देवीहरूद्वारा, यी नारीहरूद्वारा सुशोभित भूमि भनिएको हो यी शक्तिपीठहरू। त्यस्तै गरे ततो देव तटो नाम पर्वतः सिद्ध सेवित। त देवतट भनेर खप्तडलाई भनिएको छ। खप्तड खेचरबाट, खेचरा चराहरूबाट खप्तडको नामाकरण हुन गएको हो, जहाँ तपस्वीहरू, ऋषि मुनिहरू आफ्नो तपोबलबाट चराको रूप धारण गरेर विचरण गर्ने परम्परा पौराणिक कालमा थियो भन्ने कुराहरू यी शास्त्रहरूमा उल्लेख गरिएको छ। हामी सांस्कृतिक रूपमा यसलाई काली कर्णाली क्षेत्र पनि भन्ने गर्दछौँ। आज प्रशासनिक सुगमताका लागि, प्रशासन सञ्चालन गर्नका लागि हाम्रो सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश भनेर अलग अलग गरिएको छ। तर यो यस्तो भूभाग हो जहाँ भाषा, साहित्य, संस्कृति, बोलीचाली हाम्रो सबै कुराहरू मिल्दछ। कुनै समयमा सिन्जा प्रदेश भनेर चिनियो, सिन्जा क्षेत्र भनेर चिनियो। कुनै समयमा डोटी प्रदेश भनेर चिनियो, डोटी सभ्यता भनेर चिनियो। डोटी भनेको एउटा निश्चित भूगोलले एउटा जिल्लाको रूपमा नामाकरण गरेको क्षेत्र मात्र होइन, त्यो समग्र भूभाग हो। डोटी प्रदेश भनेको, डोटी क्षेत्र भनेको हिजोको दिनको कुरा म गर्दैछु। त त्यसैले गर्दाखेरि सांस्कृतिक रूपमा पनि यो अत्यन्त समृद्ध भूमि हो। वेद व्यासले 4वटा वेद र 18वटा पुराणहरूको रचना गर्नुभयो। त कहाँ बसेर रचना गर्नुभयो? दार्चुलामा व्यास गुफा छ, त्यही व्यास गुफामा बसेर उहाँले ती रचना गरेको भन्ने कुराहरू हामी सुन्न पाउँछौँ। यस समय हिमवन्तो महित्वा जस्ता वेदका ऋचाद्वारा अपिर शैपाल हिमाको महिमा वेदमा गाइएको भूमि हो। तिनै वेदव्यासले रचना गरेका ती ऋचाहरू हुन्। त त्यसैले यो भूमिको महत्त्व यति ठुलो छ जो हामी अहिले सामान्य रूपमा बुझिरहेका छौँ। यो मानसखण्ड भनेर पनि यो भूमि परिचित छ। नन्द पर्वतमारभ्यम यावत काक गिरिस्मृत तावत वै मानसखण्ड ख्यायते नृपसत्तम भनेर भनेको छ। नन्द पर्वतदेखि खेचर पर्वतसम्मको समग्र भूभागलाई मानसखण्ड भनेर भन्ने गरिएको छ। त त्यसैले यो तपोभूमि, सिद्ध भूमि, यो भूमिको महिमा अपरम्पार छ। यहाँको जस्तो संस्कृति कहीँ पनि छैन। हाम्रा फाग, मागल, धमारी, होरी, चाचरी, हुड्क्यौली, पुतला, भुगो, गौरा, अठवाली, भोलाउलो, ढुस्को, डेउडा, न्याउल्या, कति छन् कति डेउडा होइन। तर यिनीहरूको हचुवाको भरमा व्याख्या र विश्लेषणहरू हुने गरिएका छन्। अनाभ्यासे विषम शास्त्रम मजीर्णे भोजनम विषम दरिद्रस्य विषम गोष्ठी वृद्धस्य तरुणी विषम भनेर हाम्रा शास्त्रहरूमा लेखिएको छ। अभ्यास नगरेको शास्त्र विष समान हुन्छ भनेर भनिन्छ। अहिले सरले पनि भन्नुभयो, यहाँ एउटा नृत्य देखाइयो, हुड्क्यौली नृत्य। हुड जातिले निर्माण गरेको वाद्य यन्त्र हुड्को समाएर प्रस्तुति गरिने भएकोले हुड्क्यौली, प्रस्तुतकर्तालाई हुड्के, र त्यो हुड्क्यौलीमा हाम्रा वीरताका गाथाहरू, राजा रजौटाका कहानीहरू भारतको रूपमा त्यसमा प्रस्तुत भएका हुन्छन्। त्यसको आफ्नै किसिमको एउटा मूल्य र मान्यता छ, प्रस्तुतिको त्यसको आफ्नै किसिमको नियम छ, त्यसको आफ्नै किसिमको वेशभूषा छ। तर जे पनि गर्ने, जे पनि भनिदिने परम्पराले हाम्रो त्यो पुर्खाको गरिमामय विरासतलाई आज ओझेलमा पारेको छ। मैले देवभूमिका बारेमा भने। अब पर्यटन क्षेत्रका कुराहरू हामीहरू गरौँ।
यसलाई कसरी ब्रान्डिङ गरेर यो क्षेत्रको आर्थिक उपार्जन गर्न सकिएला भनेर मैले जोड्न खोजेको।
ब्रान्डिङ, अब यो आर्थिक उपार्जनका लागि त मैले भने नि, यसलाई व्यावसायिक रूपमा यसलाई चाहिँ नि लिने हो भने मैले भने नि त हाम्रो यहाँका गीत सङ्गीतहरू जस्तै यही हुड्क्यौली हेर्नुहोस् होइन, यो हुड्क्यौलीको वास्तविक महत्त्व के हो, यसको पहिचान के हो होइन, यो कुराको हामीले अनुसन्धान गरेर यसलाई अहिले त अब लोप हुन लागिसक्यो। हाम्रो गाउँमा हिजोका जुन वीरताका गाथाहरू 2 घन्टा 3 घन्टा लगाएर हाम्रा हुड्केहरूले प्रस्तुत गर्थे, हाम्रा पुर्खाको विरासत, त्यहाँ सांस्कृतिक विरासतहरू झल्किन्थ्यो, त्यो आज लगभग लगभग लोप हुने अवस्थामा पुगेको छ। त्यसैले यसलाई अब व्यवसायीकरण गर्नु पर्यो होइन, हामीले यसको संरक्षण सम्वर्धनमा हामीहरू पनि जुट्नु पर्यो। स्थानीय पालिकाहरूले यसलाई विशेष महत्त्वका साथ संरक्षण र सम्वर्धनमा लाग्नु पर्यो। जसले हिजोका दिनबाट यसलाई अपनाउँदै आएका थिए उनीहरूले पनि ए बाबा यो त हामीले गर्ने कुरा होइन भनेर भन्नुभन्दा पनि हाम्रो अर्थ उपार्जनको यो महत्त्वपूर्ण माध्यम बन्न सक्छ, त त्यसैले यसलाई हामीले व्यवसायीकरण गर्नुपर्दछ भनेर उहाँहरूले पनि यसलाई व्यवसायीकरणतर्फ लानु पर्यो। त यो त हुड्क्यौलीको मात्र कुरा भयो होइन, हाम्रा फाग, मागल, धमारी, होरी, चाँचरी, हुड्क्यौली, पुतला, भुवो, गौरा, अठवाली, भोलाउलो कति छन् कति होइन। त त्यसैले यिनीहरूलाई व्यवसायीकरण गरेर अगाडि चाहिँ नि बढायो भने त्यसले अर्थ उपार्जन पनि हुन्छ, हाम्रा सांस्कृतिक विरासतहरूको संरक्षण सम्वर्धन पनि हुन्छ र यसको पहिचान भोलिका पुस्तासम्म पनि यो रहन्छ।
हस्, तपाईँ कहाँ फेरि पनि आउँछु। यता हाम्रा अर्का अतिथि हुनुहुन्छ प्राज्ञ वासुदेव पाण्डेज्यू, उहाँ कहाँ आउँछु। यो अब उहाँले, मैले अघि परिचयमा पनि भने, उहाँले धेरै अभिलेखहरूको सङ्कलन गर्नुभएको छ, खास गरी ताम्रपत्रहरूको बढी सङ्कलन उहाँसँग छ। सुदूरपश्चिमको प्राचीन कालदेखि अहिलेसम्मको जुन राज्य शासन व्यवस्था छ, जुन हाम्रो इतिहासले भन्छ, जुन ताम्रपत्रका अभिलेखहरूले भन्छ, त्यो बारेमा अलिकता बताइदिनुहोस् न।
धन्यवाद मित्र। यहाँ उपस्थित सम्पूर्ण विद्वान विदुषी श्रोताजनहरू, दर्शकजनहरू, साथै मेरा सहयात्री मित्रहरू यहाँ जसले धेरै कुरा प्रकाश पारिसक्नु भएको छ, काहीँनिर काहीँनिर मैले टालो हाल्ने काम गर्नेछु, किनभने उहाँ दुईजना नै एउटा इतिहासका र अर्को लोक संस्कृतिका विज्ञ हुनुहुन्छ। अघि कुरा आयो, म अलिकति कविताप्रति बढी लोभ लाग्छु र जहाँ पनि म कविता प्रस्तुत गर्छु। यसको बारेमा सुरुमै म केही दुईवटा कविता यहाँ प्रस्तुत गर्छु। मै हुँ मानस खण्ड सृष्टि पथको आरम्भको आँगन, कोही आज भएन मानिस यहाँ गर्ने कुनै चिन्तन। सम्झ्यौ मात्र विकास भौतिक भनी बिर्सेर मानस्थल, सारा धार्मिक सम्पदा भुलिसक्यौ भो आज यस्तो फल। छन् थुप्रै इतिहासका गढहरू प्रख्यात थिए आजति, भत्केका तनलाई भावुक बनी हेरौँ बनेला जति। ती प्रासादहरू र प्रस्तर कला आस्था कलाकारका, केले आज बिहाल भो मनहरू सोध्दैछ संसारका। यो मैले यसमा एउटा सार दिएँ। अब इतिहास भन्ने कुरा कस्तो हो भने यस्तै हो कि त्यसको अर्थ इतिहास दुईटा शब्द मिलेर बन्छ। यस्तै हो कि अथवा यो इतिहास भन्ने कुरा यस्तै हो कि पहिले यस्तै थियो कि भन्ने त्यसको आशय हुन्छ। र हामीले इतिहास प्राय इतिहास सँगसँगै लेखिँदैन र पश्चात लेखिने हुनाले त्यो इतिहासमा बुट्टा पनि भरिने काम यदाकदा हुन सक्ने सम्भावना धेरै हुन्छ, किनभने अगाडिका इतिहासहरूलाई बङ्ग्याउने काम लेख्ने बेलाका व्यक्तिहरूले गर्ने पनि गरेका धेरै प्रमाणहरू देखिन्छन्। तर मैले अहिले जति पनि सङ्कलन गरेका अभिलेखहरू छन् त्यसमा ताम्रपत्रहरू, शिलालेखहरू, अन्य कागजपत्रहरू, विभिन्न विद्वानहरू जसलाई म सधैँ नमन गर्छु, त्यस्ता व्यक्तित्वहरू योगी नरहरिनाथज्यू, जसले पैदल नै हिँडेर पुरा यो हाम्रो नेपाल मात्रै होइन, भारतवर्ष, अफगानिस्तान, तिब्बत जस्ता ठाउँमा गएर उहाँले धेरै नै अमूल्य सम्पदाहरू सङ्कलन गरेर जानुभयो। अनि विदेशी विद्वानहरू, यस्तै भारतका केही विद्वानहरू र यहीँ नेपालकै पनि पछिल्लो समयमा डोटीको लागि ठुलो योगदान दिनुहुने देवकान्त पन्तज्यू, संस्कृतिको क्षेत्रमा आफ्नो अमूल्य डबल दो एमए विद्यावारिधि गर्नुहुने जयराज पन्तज्यू, त्यस्तै धेरै अवसर सबैको नाम लिएर यहाँ सम्भव छैन, उहाँप्रति नमन पनि गर्दछु। र अति अहिले जो लागिराख्नु भएको छ उहाँ पनि आस्थाको केन्द्र हुनुहुन्छ। मैले अभिलेख सङ्कलन गर्दाखेरि कत्युरी शासनमा उनीहरूको संस्कृतमा लेखिएका ब्राह्मी लिपिमा लेखिएका हुन्थे। पछिल्लो समयमा देवनागरी लिपिको प्रयोग भयो र त्यसबेला यो इतिहासको कालखण्डमा हाम्रो इतिहासका रेखाहरू जति पनि राज्य रेखाहरू हुन्छन् त्यो स्थायी हुँदैनन्। कहिले राजा हुन्छन्, कहिले महाराजा हुन्छन्, कहिले चाहिँ जङ्गलमा पस्नुपर्ने अवस्था आउँछ सत्तासीनहरूको। तर एउटा कुरा के छ भने उनले गरेका कर्महरू, जो सम्पदाहरू उहाँले छोडेर जानुभएको छ त्यसमा उहाँका नाम सधैँ अमर रहन्छन्। मैले धेरै ठाउँको पनि अध्ययन गरेँ, जसरी उहाँले त धेरै घुम्नु भएको छ हाम्रो पूर्व मुख्यमन्त्रीज्यू, र म जागेश्वरमा सँगै गएका थिएँ। त्यो जागेश्वरमा 125वटा मन्दिरहरू छन्, विभिन्न शैलीका छन्। हाम्रो यो विन्ध्याचलदेखि हिमालयभित्रका जति पनि मन्दिरहरूको शैली छ त्यसलाई नागर शैली भनिन्छ। र त्यो नागर शैलीलाई जब उत्तराखण्डमा आइसकेपछि कत्युरी शैलीको नामले पनि प्रचलित भयो। कत्युरी भन्नाले अपभ्रंश शब्द हो, कार्तिकेयपुर। त्यहाँका जो सम्राटहरू थिए ती अयोध्याबाट आएका उनीहरूका पूर्वजहरूले शिवपुत्र कार्तिकेयको पूजा गर्थे, उनका आराध्य देव कार्तिकेय थिए र त्यसलाई छोटकरीमा कत्युर भनेर उनले त्यहाँको सबै, जसरी अहिले नेपालमा विभिन्न जात जाति भए तापनि नेपाली भन्छौँ, उस्तै कत्युरी भनेर त्यहाँको भयो। र त्यो कलाले यति प्रश्रय पायो कि केदारनाथ, बद्रीनाथ जति पनि यी मन्दिरहरू त्यताका छन् त्यहाँदेखि लिएर हाम्रो कर्णालीसम्म, कर्णालीभित्रका धेरैजसा मन्दिर यो देवलहरूका शैली एउटै छन्। मैले धेरै त्यो अध्ययन गर्दाखेरि के पाएँ भने त्यसमा सम्पूर्ण शैलीहरू त्यसैलाई कत्युरी शैली भनेर जहाँ गए पनि कत्युरी शैली भनेर गरियो, नागर शैली हो। र दक्षिण भारतका शैलीहरू मन्दिरका फरक छन्, विन्ध्याचलभन्दा उत्तरका शैली हुन्। जगन्नाथजीको मन्दिर छ, भुवनेश्वरको मन्दिर मैले त्यहाँ पनि दर्शन गरेँ, त्यहाँ पनि एउटै शैली छ। त्यो भुवनेश्वरको क्षेत्रमा 99,999 मन्दिर त्यहाँ बनाएका देखिए, अहिले त्यसमध्ये केही हजार छन्। त यसमा योगदान कसको छ भने त्यस बेलाका शासकहरूको, जसरी कत्युरीहरूको, त्यसपछि चन्द त्यहाँकाहरूको कुमाउँमा र गढवालतिर त्यो छ भने डोटीको परिप्रेक्ष्यमा, यो म सांस्कृतिक डोटीको कुरा गर्दैछु, यो 18 सालमा बनेको वर्तमान जिल्ला डोटीको कुरा गरिराखेको छैन। र यो सबै मानस खण्डभित्र पर्छ। मानस खण्ड अब यसमा रुद्राख्यानमिदम भनेर रुद्रको क्षेत्र हो र भनेर जसमा स्वयं शिव पार्वतीको क्षेत्र हो। यो भित्रका जति पनि छन् नन्द पर्वतमारभ्य यावत काखगिरी स्मृत तस्या वै मानस खण्ड ख्यायते नृपसत्तम भनेर त्यसमा दिएको छ। त्यसको सीमारेखा नन्दा पर्वत नन्दागिरी पर्वत जुन चाहिँ छ त्यहाँदेखि लिएर काग पर्वत भनेको हाम्रो कर्णालीको बिचमा पर्ने त्यहाँसम्मको भूभागलाई यसमा समेटिएको छ भनेर त्यसमा लेखिएको छ। र त्यसबेला पनि केही राजाहरूका र अयोध्याका दिलीपादि राजाहरू, मान्धातादि राजाहरू, त्यस्ता राजाहरूले यहाँ भ्रमण गरेका मान्धाता सरोवर जसरी त्यहाँ चाहिँ मानसरोवरलाई पहिला विलुप्त भएको मानसरोवरलाई मान्धाताले फेरि त्यही त्यस्तो अवस्थामा ल्याएका भन्ने कुराहरू र ती नामहरू छन्। त्यसले गर्दा पौराणिक कालमा यहाँ त्यसको वर्चस्व थियो। त्यसपछि पाण्डवकालीन समयमा विभिन्न यो महाभारत पर्वत श्रेणी भन्छौँ र ठाउँ ठाउँमा हामी पाण्डवको समयमा बनेका भनेर भन्ने गरिन्छ धेरै कुराहरू। र त्यसबेला पाण्डवको पनि वर्चस्व भएको देखिन्छ यतातिर। जब कत्युरीहरूको समय आयो, गण्डकीभन्दा पश्चिमको भूभागमा उनीहरूको आधिपत्य रह्यो। यो अहिलेको कैलाली कञ्चनपुर यिनीहरू पनि त्यो भित्रै थिए। सिंहपालको अहिले पनि स्थान छ यो शुक्लाफाँटाभित्र पूजा नै हुन्छ उनलाई। त्यहाँ चाहिँ इस्लामिक उसले आएर उनलाई उनको पूजा गर्ने बेला घाँटी काटेको रानी तलाउ छ, त्यहाँ सम्पूर्ण कुराहरू छ। र त्यसपछिको समय आयो कत्युरीहरू जब त्यसलाई समाप्त गरेर सिजा साम्राज्य गठन भयो। लगभग 1300 वर्ष जति सिजाको विशाल साम्राज्य रह्यो। त्यसको पश्चिममा सतलजसम्म अझै र पूर्वमा गयासम्म पनि उसका अभिलेखहरू पाइन्छन्। विशाल काठमाडौँमा काठमाडौँ उपत्यकालाई 1343 1346मा दुई पटक त्यहाँ चाहिँ उसले आक्रमण गरेर विशाल साम्राज्य त्यहाँ पनि लुटपाट गर्यो। त्यसपछि त्यो खण्डित भयो। मलय ब्रह्माको समयमा, उनका ज्वाइँ मलय ब्रह्माको समयमा खण्डित भएपछि अछामका बझाङ त्यतातिरका ती राज्यहरू, जाजरकोट यताउतिका त्यो राज्यहरू खडा भए, विभिन्न रजौटाहरू भए। बझाङ डोटी राजा त्यसपछि त्यसै बेलामा कत्युर समाप्त भएपछि डोटीको स्थापना भयो। अब डोटीको स्थापनाको यकिन समय त थाहा छैन। निरैपालको समयदेखिका देवलका शिलालेखहरू प्राप्त हुन्छन् अझै मेरो कोटमा आधिकारिक रूपमा। त्योभन्दा पहिले जगतीपाल भए, त्रैलोक्यपालको 1230तिरको त्यो त्रैलोक्यपालको ताम्रपत्र हो भने 1235को 1234मा निरैपालको पनि ताम्रपत्र प्राप्त भएको छ। यसले गर्दा त्यसपछि 500 वर्ष जति डोटीको महाराजाकै रूपमा डोटीले शासन गर्यो। पछि बझाङ शक्ति सिंहकै समयमा बझाङ चाहिँ स्वतन्त्र भयो। अछामको पनि चौखुट्टेभन्दा पूर्वको भूभाग स्वतन्त्र रह्यो। बाजुरामा बझाङकै एक राज परिवारबाट बाजुरामा पनि लगेर त्यहाँ राज्य स्थापना गरे। त्यो हुन त जुम्लाको सिजाको अधीनमा पनि रह्यो। र यस्तै भएको हुनाले बैतडीमा पनि राजाधिराजहरू थिए, मचन्दहरूले त्यहाँ राज्य गरे। पुर्चौणी र सोर भन्छ जसलाई, सोरमा बम्महरूले राज्य गरे। र त्यस समयका मैले धेरै जसा अभिलेखहरू आफ्नो सङ्कलनमा राखेको छु। धेरैको सहयोगले, सबै ठाउँमा जान पाएन, सबैको सहयोग लिएर त्यहाँ राखिएका छन्। र त्यसको नेपालीमा पनि अनुवाद गरेर अहिले किताबको रूपमा अब सम्भव भएमा केही दिनमा त्यो प्रकाशित हुनेछ। लगभग 1000 पेज जतिको। त्यसका कतिका त अब चित्रहरू छन्, कति मित्रहरूले फेसबुकमा पनि अनुरोध त्यसमा पठाइदिएका छन्। र यसले गर्दा के बुझिन्छ भने डोटी विशालताको उसमा 500 वर्ष जति डोटीको रह्यो। त्यसपछि जब गोर्खालीहरूको यसमा आइसकेपछि उनीहरूले त्यसबेला डोटीकै अधीनमा भएको रुद्रचन्द्रको समयमा, हरिसाई प्रथमको समयमा यहाँ डोटीमा हरिसाई प्रथम, रुद्रचन्द्र त्यता थिए कुमाउँमा। सिरा माथिको भूभाग जुन चाहिँ माथि कैलाश मानसरोवरसम्म पनि डोटीको थियो, त्यो चाहिँ कुमाउँमा मिसियो। र जब गोर्खालीले यसमा लिँदाखेरि एकीकरण गर्दाखेरि त्यो माथिको कैलाश मानसरोवर छुट्यो। त्यसबेला तराईको भूभाग पनि अब त्यो सुगौलीको सन्धिले छुट्यो। पछि 1860मा दोबारा यो लखनऊ विद्रोहको कारणले जङ्गबहादुरले पठाएको हुनाले यसलाई चाहिँ फेरि नयाँ मुलुकको रूपमा हामीले प्राप्त गरेका हौँ। त्यसैभित्रका अभिलेखहरू छन्, त्यसमा विभिन्न श्लोकहरू, विभिन्न छन्दहरू। अब मैले धेरै लामो बोलेकै हो, केही त्यसो प्रश्न भयो भने म फेरि बोल्नेछु। धन्यवाद।
हस् हस्, एकदमै एकदमै सुनौ सुनौ गर्ने खालको थियो र त्यो हुनाले मैले बिचमा रोकेन पनि। म अब सहभागीहरूमा आउँछु, दुई चरणमा आउँछु। अन्तिमतिर भन्दा पनि कसैका जिज्ञासा छन्, खास गरी हाम्रो डोटी राज्य, त्यसको इतिहास, वर्तमान अवस्था अथवा हाम्रो सुदूरपश्चिमको यो ऐतिहासिक पहिचानलाई कसरी राज्यसँग जोड्न सकिन्छ। हामीसँग अब हामी त यो छलफल मात्र गर्ने हो, तर त्यो चिजलाई नीति निर्माण तहमा पुगाउने, नीति बनाउने पक्षका, तर आज हामीले एउटा साहित्यिक क्षेत्रबाट आमन्त्रण गरे पनि हाम्रो पूर्व माननीय मुख्यमन्त्री पनि हुनुहुन्छ। यहाँहरूका केही जिज्ञासा छन् भनेपछि उता पछाडिबाट एउटा हात उठेको छ। छोटोमा जिज्ञासा मात्रै, अतिथि केन्द्रित, सकेसम्म फलानु अतिथिज्यूलाई भनेर नामै तोकेर भनिदिँदा मलाई र उहाँलाई पनि जवाब दिन सजिलो हुन्छ। माइकहरू साथीहरूले उता पुगाइदिनु होला नि, पछाडिबाट एउटा हात उठेको छ। र म एउटा आग्रह पनि के गर्छु भनेपछि यताको कुर्सीमा केही साथीहरू त पीठै फर्काएर बस्नु भएको छ, म यता फर्केर बस्दिन पनि आग्रह गर्दछु। यताको चार पाँचजना युवा साथीहरू बस्नु भएको छ, कार्यक्रम केन्द्रित भइदिन पनि म आग्रह गर्दछु।
नमस्ते, मेरो नाम विवेक पनेरू हो। नास कलेजमा बिबिए अध्ययनरत विद्यार्थी हो म चाहिँ। अघि पूर्व मुख्यमन्त्रीज्यूले एउटा राम्रो कुरा गर्नुभयो। यहाँ योभन्दा अगाडिको सेसनहरूमा धेरै तडक भडकहरू पनि सुनिए, तर मलाई चाहिँ आनन्द लाग्यो यो सुन्दाखेरि। पहिलो म त्यसको लागि एप्रिसिएट गर्न चाहन्छु। अर्को कुरा भने अघि पूर्व मुख्यमन्त्रीज्यूले जसरी हाम्रो कल्चर, हाम्रो फुड हेबिट होस्, हाम्रो मूर्तिकला होस्, त्यो कुराहरूलाई जोड्नु भएको थियो। मेरो प्रश्न भने के हो भने हामी यो हाम्रो कल्चरल जुन हाम्रो एसेट्सहरू छन् योलाई चाहिँ हामी अर्थतन्त्रसँग कसरी जोड्न सक्छौँ? पहिलो कुरा तपाईँले आफू मुख्यमन्त्री हुँदाखेरि के त्यस्ता अभ्यासहरू उदाहरणका रूपमा के त्यहाँ इम्प्लिमेन्टेसन गर्नु भएको थियो कि भएको थिएन? पहिलो प्रश्न। दोस्रो प्रश्न मेरो यो चाहिँ सबै प्यानलिस्टहरूलाई छ। एकजना हाम्रो प्रसिद्ध लेखक हुनुहुन्छ विजय कुमार पाण्डे, उहाँको खुसी भन्ने पुस्तक छ, मदन पुरस्कार विजेता पुस्तक। उहाँले आफ्नो पुस्तकमा लेख्नु भएको थियो, विगत जति नै शौर्यवान भए पनि त्यसले वर्तमानको बोझलाई थेग्न सक्दैन भनेर लेख्नु भएको थियो। एकातिर हामी आफ्नो संस्कृति जोगाउनु पर्ने अवस्थामा छौँ, अर्कातिर युवा पुस्ता यस्तो भिड र यस्तो स्पिडमा देखिन्छ, उसलाई अहिले 2 मिनटको रिल हेर्ने टाइम छैन, ऊ अहिले विदेशी संस्कृतितर्फ आकर्षित भइरहेको छ। त्यसैले मेरो प्रश्न भने त्यो हाम्रो गौरववान, त्यो शौर्यवान हाम्रो जुन संस्कृति थियो, हाम्रा सभ्यताहरू थिए, त्योसँग र वर्तमान युवा पुस्ताको त्यो स्पिडसँग तारतम्यता चाहिँ कसरी मिलाउन सकिन्छ? यो मेरो दुईवटा प्रश्न। धन्यवाद।
एकदमै धन्यवाद। म माननीय पूर्व मुख्यमन्त्रीज्यू कहाँ आएँ? म आन्सर लिएर अनि जवाब लिएर अनि गर्छु छोटोमा। म माननीय हस् हस् उहाँको लिनु त, किनकि छुट छ के पछि।
धन्यवाद सर। सधैँको प्रश्न हो त्यो प्रश्न, यो ठुलो फोरम भएको कारणले फेरि त्यही म दोहोऱ्याउन चाहन्छु। पूर्व मुख्यमन्त्रीज्यू, हाम्रो यज्ञराजजी, वासुदेवजी, तिनैजनालाई, सबैलाई हो जो यहाँहरू अध्येताहरू हुनुहुन्छ। सुदूरपश्चिम प्रदेश कर्णाली नदी र महाकाली नदीले घेरेको छ, यसले एउटा भूगोल बनाएको छ जसलाई हामी सुदूरपश्चिम प्रदेश भनेर आज भन्छौँ। तर यति कारणले मात्रै यो सांस्कृतिक क्षेत्र बनेको हो कि होइन? यहाँ थारूदेखि खसारे र भोटे ब्यासीहरूसम्मको संस्कृति छ, भाषा छ। त्यो भाषिक र सांस्कृतिक विविधता बीच एकताको आधार चाहिँ के हो र यस सँगसँगै जोडेर सुदूरपश्चिमलाई भाषिक, सांस्कृतिक र इतिहासका दृष्टिले हामीले कस्तो पहिचान स्थापित गर्नुपर्छ? धन्यवाद।
पहिले पनेरुजीलाई हार्दिक धन्यवाद र त्यसपछि स्वारजी आफैमा पनि एउटा इन्टेलेक्चुअल, हाम्रो सुदूरपश्चिमको चक्षु र गार्डकै रूपमा पत्रकारिता मार्फत गार्डिङ गर्दै रहेको युथहरूले एउटा क्वेसन उठाए कि सुदूरपश्चिमको संस्कृतिका आयामहरूका बारेमा कसरी यसलाई इकोनोमीसँग जोड्न सकिन्छ, कसरी यसलाई टुरिज्मसँग जोड्न सकिन्छ, कसरी यसलाई युथ भोइस र गेम चेन्जिङ प्रोजेक्ट्सहरूको रूपमा अगाडि बढाउन सकिन्छ। म सबभन्दा पहिले एउटा तपाईँलाई तपाईँकै ग्लोरियस कथा भन्न चाहन्छु। मिलिमत राजाले कहाँ बसी कियो, मत्कियो राजाले सेरी नावर बसी, पन्त पनेरू जोशी नारसिंह गढ ढिक कुमैयाका अकेवा नदिय, तेरी गढ राजा पैकल कोइन, पैकल जन्मिया पनेरुका घर, डाङ्गी पनेरुका दशरथ जया, दशरथ पनेरुका छै चेला भया, को भला मन्त्री को सिरदार। यो कथा मैले छोटकरीमा त्यो ग्लोरियस हिस्ट्रीलाई सम्झेँ। म नारद पन्तलाई पनेरुलाई चाहिँ म सादर प्रणाम भन्न चाहन्छु, सादर सम्मान जाहेर गर्न चाहन्छु। त्यो योद्धा जसका सङ्गमा अदारू रावल भाकु पन्तले ढिकगढको लडाइँमा शहादत प्राप्त गरे कुमाऊका विरुद्धमा लड्दा। र संयोगले चाहिँ आज एउटा गजबको दिन भयो। अघि हामी हरिसाईको कुरा गर्थ्यौँ, हरिसाईलाई बचाएर ल्याउने परिवार त्यो पन्त परिवार को भारतको त्यही सिराकोटको वरपर बस्ने सुनिल, डाक्टर सुनिल पन्त आज विटनेस गर्दै हुनुहुन्छ यो सभालाई। र उहाँले सिराबाट यहाँसम्म ल्याएर त्यस पश्चातका दिनमा हामीले देख्यौँ कि यो पन्त घराना, नारद पन्तको घराना चाहिँ पछि गएर चाहिँ यहाँको मालदेखि पर्वतदेखि तराई भाँबरसम्मको लाई हामीले उहाँलाई चाहिँ मतलब यो क्षेत्रको चाहिँ दफ्तरी बनायो। त्यसकारण यो ग्लोरियस हिस्ट्रीमा म तपाईँसँग जोड्न गइरहेको छु कि यहाँ यो प्रश्नकै सवालमा मैले तपाईँले मुख्यमन्त्री छँदाखेरि केही काम गर्नुभएको थिएन।
हजुर हजुर, पनेरुजीको प्रश्न हाम्रा हजुर हजुर
पछाडि 28 दिनको मुख्यमन्त्री भए,
माइक अलि
28 दिनमा विश्वासको मत नलिकन कुनै पनि काम गर्नु अनुचित थियो। तर मैले एउटा भिजन त्यति बेला दिएँ, पढाइ, कमाई, दवाई, पानी, खानी र जवानीको भरपुर उपयोग गर्यो भने यो प्रदेश बन्छ। र तत्पश्चात पनि सायद देवाटवी टुरिज्म सर्किटको जुन अवधारणा अहिले आउँदैछ, आज अघिल्लो सेसनमा पनि सुन्नुभयो, it was my concept. योभन्दा मलाई कुनै लज्जा लाग्दैन। मेरो कन्सेप्टका आधारले हामी देवाटवी टुरिज्म सर्किट बनाउँ भनेर चाहिँ प्रदेशमा इन्डोर्स गर्ने, त्यसमा पोलिसी इम्प्लिमेन्ट गर्ने र त्यो पोलिसीलाई चाहिँ अगाडि बढाउने सवालमा मैले गरेको छु। र रकम साथीहरूले थोरै राखिदिनु, अब 35 लाखले के देवाटवी र कनेक्टिभिटी अहिले पनि तपाईँ देख्दै हुनुहुन्छ भारतका यी मित्रहरू आज यहाँ किन, यी एक दुईवटा इक्जाम्पल होइन, भारतमा देवभूमिका मान्छेहरूलाई देवाटवीमा ल्याउने, देवहरूको अटवी, the garden of God circuit त्यो बनाउनु पर्छ भन्ने धारणा हामी अहिले पनि राख्दैछौँ। त्यो कुरालाई इन्डोर्स गर्ने, पोलिसी इन्टरभेन्ट गर्ने काममा चाहिँ मेरो जिम्मेवारी त्यो थियो र म गर्दैछु। चान्स आउला।
हजुर, मनमोहन दाईको प्रश्नमा पनि हजुर, अब यता थारू संस्कृति पनि छ।
अर्कोतिर यो सुदूरपश्चिमको बारेमा बडा राम्रो कुरा, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक क्षेत्र चाहिँ हाम्रो सुदूरपश्चिम हो। यहाँले एक दुईवटा इक्जाम्पल मात्र दिनु। यो राणा थारूहरूको ठाउँ हो, यो कठरियाहरूको भूमि हो, यो चाहिँ त्यति मात्र होइन, सुनाहरूको भूमि हो, यो भूमि त्यति मात्र होइन, केवटहरूको भूमि हो। यो भूमि माथि गएर चाहिँ तपाईँले अहिले जुन भन्नु सौका समुदायको भूमि हो।
त्यहाँ हुणहरूको पनि हुम्लातिर र जुम्लातिर जानुभयो भने त्यहाँ हुणहरूको पनि आप्रवासन हाम्रो भित्र छ। त्यसकारण हुनियाहरूको पनि भूमि हो यो, त्यति मात्र दलितहरूको भूमि हो जसले शिल्प, यहाँको शिल्पलाई अगाडि बढाएका छन्। त्यसकारण त्यो फ्युजनलाई चाहिँ हामी जो भन्दैछौँ यो निश्चित तौरमा सबैका संस्कृतिहरूको सम्मान गर्नुपर्छ। आज जुत्ता बनाउने सार्की दाईको सम्मान हुनुपर्छ, आज टोपी बनाउने के अरे टेलरको सम्मान किन हुँदैन? आज मुकुट बनाउने राज मुकुट बनाउनेहरूको सम्मान आज भएको छैन। उनले त्यो मुकुट त देखेकै छैन, उनको टालो लागेको टोपी आज खुट्टामा नाङ्गा खुट्टा हिँड्छन् जुत्ता बनाउनेले। त्यसकारण यसका लागि चाहिँ हामीले कार्यक्रमिक ढङ्गबाट अगाडि बढ्नु छ, फ्युजन गर्नु छ, सांस्कृतिक फ्युजन, यो सबैलाई ओनरसिप दिनु छ। त्यहाँका मान्छे आज खालि नाम कतिपय ठाउँमा देख्यौँ मुक्तिकोट बनाइए, बाजुरामा गयौँ मुक्तिकोट, जहाँका दलितवासीहरूले बस्न खान पाएका छैनन् त्यसलाई मुक्तिकोट बनाए। सबभन्दा पहिले आवाज पुकार त्यहाँबाट गएर पुर्याउने, सायद स्वारजीलाई त थाहा नै होला, रेकर्ड छन्।
हजुर,
त्यसकारण त्यो गर्नुपर्छ। अनि यसलाई इकोनोमीसँग जोड्ने कुरा,
हजुर, उहाँ मलाई विवेकजीले भनेको प्रश्न अलिक एटेची लागेको थियो। त्यो उहाँले भन्नु खोज्नु भएको जसरी हामी कोदो, फापर, जौँ, त्यो फुड हेबिट जो मध्ये हजुर त्यो पहिलादेखि थियो, त्यो अहिले त त्यो छैन।
foods, not only foods, मैले एउटा
त्यसलाई ब्रान्डिङ गर्ने अथवा त्यसलाई अर्थतन्त्रसँग कसरी जोड्न सकिन्छ कि तपाईँको अथवा तपाईँ मुख्यमन्त्री अब पनि हुन सक्ने सम्भावना छ अथवा भइ पनि सक्नु भएको छ, त्यो चिजलाई ब्रान्डिङ गर्न अथवा त्यो चिजलाई अर्थतन्त्रसँग जोड्न सकिन्छ कि भनेर भन्नु खोज्नु भएको जस्तो लाग्यो।
तपाईँ मैले त्यसलाई मात्र भन्दैन, अलि फेरि सजगताको अभियान तपाईँलाई जनाउन चाहन्छु। अस्ति मात्रै मूर्ति उत्खनन गराउने काम, एस्काभेसनको काम गराउँदाखेरि दार्चुलाको उकु एस्काभेसन, मैले सगौरव भन्न चाहन्छु कि यो श्रेय कसले लिँदैछन् त्यो अलग कुरा हो। त्यो एस्काभेसनका लागि पत्रहरू लेखेर चाहिँ सबै मन्त्रालयमा छिरेर सुरुवात गराउने त्यो ठाउँमा म आएँ र त्यो उकु र चाहिँ अजय मेरुमा अहिले एस्काभेसन हुँदैछ। त्यहाँका बहुमूल्य सम्पदाहरूलाई लगेर काठमाडौँले श्रृङ्गारको ठाउँ बनाउन खोज्दैछ। यसका लागि पनि जानकारी गराउने, राज्यलाई सचेत गराउने, त्यो ज्ञापन पत्र दिने काम पनि अस्ति मात्रै पनि मैले गरेँ। त्यसकारण मैले यहाँ के भन्नु खोजेँ, मैले व्यक्तिगत रूपमा होइन, यो प्रपर्टी हाम्रो सुदूरपश्चिमवासीको प्रपर्टी हो। यहाँ सङ्ग्रहालय बनाएर चाहिँ इन्कम जेनेरेसनको काम हुनसक्छ, फुड फेस्टासहरू लगाएर हाम्रा भोजनहरूलाई इन्ट्रोड्युस गरेर हुनसक्छ, हाम्रा जडीबुटीहरूका प्रशोधनका लागि आज पनि जग्गा पाइएन। मलाई 3.5 करोड बजेट लाएँ, त्यो जग्गा चाहिँ भूमाफियाहरूले चाहिँ कब्जा गरेर महेन्द्रनगरका जग्गा सबै चाहिँ कब्जा गरे, 40 वर्ष लिजमा दिए, तर सरकारी जग्गा स्कुलको बनाउनलाई अनि त्यो जडीबुटी प्रशोधन केन्द्र बनाउनलाई, त्यसको रिसर्च सेन्टर बनाउनलाई चाहिँ जग्गा आज पनि पाइएन। त्यस कारण यो के हो भने यसका लागि हामीले सामूहिक एफर्ट जरुरी छ, सामूहिक काम गर्नुपर्छ। र यसका लागि हामीले हाम्रा हरेक चिज, कुनै पनि चिज, ढुङ्गो पनि सम्पदा हो, ढुङ्गो पनि हाम्रो हेरिटेज हो। किनभने तपाईँले हाम्रो काठमाडौँमा सल्यानी ढुङ्गो लगाएर चाहिँ सल्यानी प्यालेस बन्न सक्छ भने सुदूरपश्चिमको हाम्रो बुङ्गलको स्टोन चाहिँ हाम्रो किन हाम्रो बेचिँदैन अहिले, किन खुल्दैन? हाम्रा आगरहरू, हाम्रा फोला बनाउने, गागर बनाउने हामीसँग चाहिँ मतलब हाम्रो त्यो स्किल थियो, ताम्राकार टमटाहरूले चाहिँ हामीसँग स्किल थियो। आज पनि हाम्रा जाति बनेका छन्, आगरमा काम गर्ने आगरी बनेका छन्। आगर भन्या कपरलाई गलाउने, त्यो आगरमा त्यहाँ मतलब उसलाई गलाउने, मेल्ट गराउने त्यो काममा लगेका मान्छेहरू आगरी छन्। त्यसकारण यो स्किललाई चाहिँ हामीले ट्रान्सफर्म गर्नुपर्छ। तर अब हिजोकै जस्तो अहिले तपाईँले भने जस्तै पुरानै सम्पदा मात्रै जोगाउने भन्दा पनि सम्पदाको फ्युजन गराउने, नयाँ ढङ्गले चाहिँ यसलाई चाहिँ युटिलाइज गर्ने, प्रपर युटिलाइजेसन अफ the रिसोर्सेसको कुराहरूलाई चाहिँ हामी लिएर अगाडि बढ्नुपर्छ।
हस् हस् हस्, म फेरि सहभागीतिरै आउँछु।
धन्यवाद।
यता मान्यज्यू मागिरहनु भएको छ माइक।
मसँग छ यहाँ। मेरो त्यस्तो धेरै त छैन, यहाँ दुईटा सामान्य जिज्ञासा जस्तो। यो त अहिले सुदूरपश्चिम खास गरिकन म विद्वत व्यक्ति बस्या बेला आफैलाई पनि एकदम गिल्टी फिल भएको छ। म मन्त्री भएँ, त्यसपछि चाहिँ खास गरिकन अध्ययनको हिसाबले सुदूरपश्चिमको भाषा साहित्य संस्कृतिको सुदूरपश्चिमको खास अर्थव्यवस्था के थियो भनेर अध्ययन गर्न थाल्दाखेरि सबैले आफ्नो इतिहास चाहिँ लेखेछन्, हामीले सुदूरपश्चिमको इतिहास लेखेनछौँ। अघि हाम्रो सायद नास्टको क्या नास्ट भन्नुभयो, नास्टको साथीले बोल्नुभयो, म ठ्याक्कै त्योसँग चाहिँ सहमत छु। मैले अस्ति काठमाडौँ हुँदा पनि धेरै साथीहरूलाई कुरा गरेँ, हामी धेरै सर्फेस रहेछौँ, बाहिर बाहिर हेर्दा हामी एकदम धेरै पढेको भन्ने लाग्छ, तर हामी केही पनि नपढाएर रहेछौँ। मलाई त्यो महसुस भयो होइन। मैले पढ्दाखेरि काठमाडौँ बस्दाखेरि चाहिँ मैले संसार पढिरहेको छु जस्तो लाग्थ्यो, तर धनगढी आएपछि मैले केही पनि पढेन छु, मेरो गाउँ मेरो समाज भन्ने लाग्यो। त्यस त्यस सिलसिलामा चाहिँ सुदूरपश्चिमको सबै खोज्दाखेरि मैले अस्ति आदरणीय राजेन्द्र दाई, हाम्रो आदरणीय यज्ञ दाईलाई पनि भने, सुदूरपश्चिमको विषयमा बोल्ने मान्छे पनि नपाइने कन्डिसन रहेछ क्या हामीसँग। धन्न हजुरहरू हुनुहुन्छ, यतिसम्म छ, हाम्रो पुस्तामा आइपुग्दा त यति मान्छे पनि हुँदैन कि भन्ने लाग्छ मलाई चाहिँ। यस बिचमा चाहिँ मैले दुई तिनवटा मेरो आफ्नो जिज्ञासा, जस्तो वासुदेव सरले पनि भन्नुभयो, हजुरहरू सबैसँग तिनटैसँग त्यस्तो केही छैन। यो राज्यको उत्पत्तिको हिसाबले हाम्रो सुदूरपश्चिमको अलिक बेसी लेखेको पूर्णप्रकाश नेपाल यात्रीले लेखेको हो कि भन्ने लागेको मलाई चाहिँ बुकहरू पढ्दाखेरि। त्यसमा उनको दाबी के छ भने छैटौँ शताब्दी आसपासमा चाहिँ सेती महाकालीका राज्यहरू बने भन्ने देखिन्छ। उनको त्यो पूर्णप्रकाश नेपाल यात्रीको दाबी हो त्यो चाहिँ। त्यो कसरी हेर्नुहुन्छ? अब सरले अघि चाहिँ कत्युरीहरूको कुराहरू ल्याउनु भयो होइन, त्यो आसपासमै देखिन्छ। अर्को कुराहरू भने प्राचीन अवस्थामा खास मलाई बेसी जान्न खोजेको विषय, प्राचीन अवस्थामा हाम्रो आर्थिक व्यवस्था के थियो होला त? जस्तो स्वर्णपुरीको कुराहरू आउँछ होइन, स्वर्णपुरी भन्ने बित्तिकै कुबेरको वासस्थान आउँछ, कुबेर र स्वर्णपुरी भन्ने बित्तिकै चाहिँ सुदूरपश्चिम चाहिँ सम्पन्न थियो भन्ने देखिन्छ। त्यसले चाहिँ मैले त वैभवशाली सुदूरपश्चिम भन्ने गरेको छु। आज हामी चाहिँ एकदम पछाडि परेको स्थिति छ। त्यतिखेर तपाईँहरूले अध्ययनले अथवा अझ थप अध्ययन गर्नुपर्ने, यहाँको प्राचीन आर्थिक अवस्था के थियो, त्यसको व्यवस्थाहरू, त्यसका चाहिँ करका सिस्टमहरू अथवा राज्यले असुल्ने विषय चाहिँ के थियो होला। अर्को कुराहरू भने भाषाको उत्पत्ति सँगसँगै पनि कस्तो कुराहरू क्लेम भएको छ भने यो पूर्णप्रकाश र अरूले पनि क्लेम गरेको देखिन्छ। त्यो चाहिँ डोटेली भाषा अथवा डोटीको भाषा चाहिँ जुम्ला भाषा आसपास अथवा जुम्लाभन्दा पनि अगाडि उत्पत्ति भएको हो भन्ने क्लेम छ त्यहाँ चाहिँ होइन। अब त्यो किन भनिन्छ भने प्राकृत भाषा र संस्कृत भाषाको मिश्रणमा तेस्रो भाषा जन्म्यो भन्ने छ। त्यो तेस्रो भाषा चाहिँ डोटी अगाडि जन्मेको भन्ने छ। तर चाहिँ पछिल्लो के भयो भने एक्सपोज हुने कुराहरूमा जुम्ला सिन्जा जुम्ला सिन्जा जुम्ला सिन्जा भनेर सबैले हामीले सिन्जा भन्ने बुझ्यौँ। यो चाहिँ कहाँ जोडिन्छ भने यदि जुम्ला सिन्जा भन्ने हो भने त्यहाँभन्दा डोटी अगाडि भाषा उत्पत्ति भएको हो भने जोडिने लिङ्क कहाँ हुन्छ भने सुदूरपश्चिमका, अहिलेको सुदूरपश्चिमका प्रत्येक राज्यहरू हिजो कि हारे कि जिते, आत्मसमर्पण गरेको स्थिति देखिँदैन। त्यो भने चाहिँ युद्ध चरम लडेका थिए। युद्ध चरम लडेपछि त स्वाभाविक रूपमा चाहिँ प्रतिपक्षले विरोधीले चाहिँ हाम्रो प्रशंसा त गर्दैन, त्यो डाइभर्ट भएर जुम्ला गएको हो कि मलाई लाग्ने विषय चाहिँ। त्यसो हुनाले अर्को विषय भने चाहिँ यो यज्ञराज दाई पनि यहाँ हुनुहुन्छ, यो देउडाको उत्पत्ति विकास यसका विषयमा पनि फरक फरक धारणा छ क्या। कसैले डेट पाइलाको कुरा गर्नुहुन्छ, कहिले देउडा के अरे उसको देवताको चाहिँ यो प्रवचन भन्ने खालको गीत भन्ने खालको आएको छ। यो पनि खास के हो? तिनजना यहाँ सँगै भएको बेला हाम्रो आदरणीय पूर्व मुख्यमन्त्रीको अध्ययन चाहिँ यो विषयमा खास गरी एकदम धेरै छ, म त्यो सम्मान गर्छु। अब दाइले त यज्ञराज दाइले चाहिँ त्यत्रो बुकै लेख्नु भएको छ, वासुदेव गुरु पनि त्यो हुनुहुन्छ। त्यस कारणले मेरो यति चारवटा कुरा, धन्यवाद, लामो भयो सरी।
हस्, म पाण्डे सरबाटै आउँछु। खास गरी यो भाषाको उत्पत्ति डोटी पहिला कि सिन्जा पहिला भन्ने कुराबाटै उहाँबाटै सुरु गर्छु।
यो धन्यवाद। उहाँले एउटा सान्दर्भिक प्रश्न हो। मैले अघि अभिलेखको बारेमा, किनभने एउटैमा मिसाउँदाखेरि गज्याङ गुजुङ हुन्छ भनेर मैले त्यो कुरालाई भनेको थिएन। भाषिक दृष्टिले सुरुमा त यहाँका लौकिक भाषाहरूको पनि प्रभाव थियो होला। अब यसमा एउटा शब्द आउँछ, खस भन्ने शब्द, जो त्यस बेलाको लागि खसाधिपति सपाद लक्ष्य प्रदेश शिखरी प्रदेश भनेर खस सभ्यता जुन हाम्रो सिन्जाको थियो, त्यो विक्रम सम्वत लगभग 1000 देखि 1300 को बिचमा उसको प्रभुत्व रह्यो। र त्यसको पनि सुरुवात कहाँबाट भएको देखिन्छ भने कत्युरबाट नै सुरुवात भएको देखिन्छ। किनभने आदिपाल जो तिनका पूर्वज छन्, तिनको पूर्वज र कत्युरी सम्राट आदिपाल एउटै छन् र केही कारणवश त्यसबाट एउटा हात शाखा छुट्टिएर तिब्बततिर प्रवेश गर्यो। त्यसबेला अब तिब्बत पनि नुन र सोनको लागि प्रसिद्ध ठाउँ हो, व्यापारको लागि। त्यतातिर प्रवेश गरिसकेपछि उसले एउटा त्यहाँ चाहिँ विजय प्राप्त गर्दै नागराजको समयमा, नागराज जो सिजाका सम्राट भनिन्छ, पूर्णिमाका छोरा, उनले चाहिँ दोहोरै यहाँ सिन्जामा पनि बनायो, त्यता हिमाल पारी पनि। जडान र खसान भन्ने दुई प्रदेश भए उनका राज्यका। जाड प्रदेश, जसै जाड भन्छौँ नि, त्यता भोट मूलका व्यक्तिहरूलाई हामीले जाड जडान भन्छौँ।
फेरि हुणको कुरा अघि जो आयो, श्वेत हुण र के भन्ने दुई विभागमा हुणहरूलाई विभाजन गरेका छन् विद्वानहरूले। ती हुणहरू र सम्भवतया ती जाड र हुणहरू एउटै परिवारका थिए होलान्, मङ्गोल सभ्यतातिर उनीहरूको त्यो थियो। र त्यसबेला यिनले दुवैतिरको बनाउँदाखेरि नागराजका सन्तानहरूले बाध्यता के भयो भने त्यहाँ बुद्ध धर्मको जसरी सनातन धर्म उनीहरूले मान्दैनथे र आफूले पनि बुद्ध धर्म पनि अपनाए यिनले, सिंजाका सम्राटहरूले। उनीहरूले समान तहले यहाँ खसानमा आयो भने यहाँ सनातन परम्परा, उता गयो भनेपछि फेरि बुद्ध परम्परा पनि, बुद्धको पनि हिनयानतिर मन्त्र तन्त्र जादु टोना त्यतातिरको त्यो अपनायो। त्यो कारणले गर्दा कैयौँले उनलाई चाहिँ त्यो त्यहाँ चाहिँ बौद्ध धर्मावलम्बी थिए, उनी त्यता थिए भन्छन्, त्यो होइन। उनले समानता देखाउनको लागि दुवैतिर जसरी काँक्रे बिहारको जुन त्यो बिहार भनेर भनेको छ, त्यहाँ जम्मै हेर्दाखेरि सरस्वती लगायतका विभिन्न देवी देवताका मूर्तिहरू पनि छन्। बुद्धका चारवटै ध्यान मुद्राहरू बुद्धका भएको एउटै ठाउँ त्यही मात्रै हो, अन्त त्यसरी पाइँदैन। र त्यसको कला र हाम्रो यो जो उकुको कलामा त्यहाँका कलाकारहरूको साम्यता पाएँ मैले, किनभने उनीहरूका त्यो प्रस्तर कलामा जुन चाहिँ ललित कलाको प्रयोग भएको छ अति उत्कृष्ट किसिमको छ। त्यो अजयमेरुमा पनि छैन, बैतडीका देवलमा पनि छैन, त्यो दर्ना र विनायकका देवलमा पनि त्यो कला देखिँदैन। जुन कला त्यहाँ प्रस्तुत भएको छ मूर्तिकलाको अति उत्तम कला छ। र त्यस बेलाको भाषिक के थियो भने पहिला त संस्कृत थियो, अपभ्रंश हुँदै आएर त्यसबेला लिपिकोमा ब्राह्मी लिपि थियो, ब्राह्मी लिपिबाट परिवर्तन हुँदै गएर अहिलेको देवनागरी लिपिको विकास भयो। र भाषिक हिसाबले अपभ्रंश शब्दहरू जसरी बुद्ध धर्ममा छ, बुद्ध उसमा पाइन्छ, धम्म भन्छ, धर्मलाई धम्म भन्ने, त्यसरी चाहिँ अपभ्रंश हुँदै आएर अहिलेका भाषा जसरी बालिकबाट आएको भन्छ, त्यहाँका स्थानीय भाषाहरूको पनि त्यसमा पहाडी भाषाहरू मिश्रण हुँदाखेरि एउटै भाषाको विकास भयो। त्यो भाषा चाहे कुमाउँमा होस्, चाहे सिन्जामा होस्, चाहे डोटीमा होस्, बझाङ बाजुरा जहाँ पनि राजाहरूले दिएका अभिलेखहरूमा एउटै भाषाको प्रयोग भएको छ। त्यसका सबै गुणहरू एउटै छन् र शब्द पनि एउटै छन्। पछि गएर जब त्यसैबाट यो नेपालीको विकास पनि भयो। अब त्यहाँको कनकपत्रलाई, पृथ्वी मल्लको कनकपत्रलाई लिएर त्यहाँबाट सिन्जाबाट नेपाली भाषाको प्रादुर्भाव भएको भनेर भाषा वैज्ञानिकहरूले त्यो लेखे। अब भाषा वैज्ञानिकले लेखेको कुरालाई होइन त भन्न मिल्दैन, तर काहीँनिर एक ठाउँबाट भाषाको ठ्याक्कै ढुङ्गा हानेर त्यो हुने कुरा होइन। यो भाषा कस्तो हुन्छ, 10-10 कोषमा भाषामा भिन्नता आउँछ। हाम्रै एउटै, म डडेलधुरामा छु, मेरो डडेलधुराको जुन अजयमेरु क्षेत्रको भाषा र रूपालको भाषामा भिन्नता छ। त्यहीँनिर गुनपालमा गयो भनेपछि बैतडीका उहाँ वैवाहिक सम्बन्ध हुने हुनाले त्यो भाषामा परिवर्तन छ। र चाहे अब यहाँ भाषाको विवाद अहिले व्यापक रूपमा एउटा शब्दप्रति विमति जनाएका छन् मित्रहरूले, त्यो के हो भने डोटेली भन्ने। यो अहिलेको 18 सालमा बनेको डोटेली शब्दलाई यहाँ लिनु हुँदैन। पुरानो जो देवाटवी भनेर जो शब्द आएको छ त्यसबाट बनेको विशाल डोटी। यो अझै भन्ने हो भने रामगङ्गा भन्ने अब कतिलाई थाहा छ, यहाँ धेरैलाई होला, रामगङ्गा छ पिथौरागढ र लोहाघाटको बिचमा रामगङ्गा बग्छ बागेश्वरबाट त्यतातिरबाट आएर। त्योभन्दा उत्तरी क्षेत्र डोटी नै थियो, मल्ली डोटी भनेर मेल्ती भयो। त्यहाँका धेरै ठाउँहरू मल्ली डोटी त्यसबेला डोटी राजाकै अधीनमा भएको हुनाले मल्ली डोटी भनेको छ त्यसलाई। र रुद्रचन्द्रजीको त्यहाँ चन्द्रराजा रुद्रचन्द्रको समयमा अब मित्र थिए, मित्र भएर पनि राजामा मित्रता हुँदैन भन्ने कुरा हुन्छ। त्यो लडाइँ भयो, लडाइँ भएपछि सिरा भन्ने जुन थियो त्यो धेरै नै अनकन्टार ठाउँमा त्यो किल्ला थियो। अनेकौँ तरिकाले त्यो जितेपछि त्यो भूभाग फेरि कुमाउँमा गयो। कुमाउँमा गइसकेपछि भाषामा कुनै फरक भएन, हाम्रो संस्कृतिमा फरक भएन। अब तराईका भाषाहरूको जुन कुरा छ, यहाँ चाहिँ आयातित परिवारहरूमा जसरी धेरैले उहाँले भनिसक्नु भएको छ, यहाँ पुराना सभ्यता भएका आदिवासीहरू थिए, राणाहरू आएपछि राजस्थानबाट भन्छन् उनीहरूले आफ्नो उसमा त्यहाँको प्रभाव पर्यो होला। दाङबाट आएका, दाङ देउखुरीबाट आएका परिवारहरूको पनि भाषिक प्रभाव पर्यो होला। अहिले यस्तो भाषा बनिहाल्यो भने उनीहरूले त्यो पहाडी भाषा पनि बुझ्छ, पहाडकोले उहाँहरूको भाषा पनि बुझ्छ र त्यो भाषा एउटा यस्तो अवस्थामा पुग्यो। तर उहाँको एउटा शुद्ध भाषा भएको हुनाले त्यसमा विमति छैन। थारू भाषा आफ्नै शुद्धतामा छ, राणा भाषा शुद्धतामा छ। तर पहाडको विवाद के छ भनेपछि नामको विवाद छ। डोटेली शब्दप्रति विवाद भएको मैले पाएँ भाषा सम्बन्धी उसमा। त्यो आखिरमा त्यो शब्द डोटी जिल्लाको होइन, त्यो डोटी जिल्लाको भाषा होइन, समग्र पहाडको त्यहाँको भाषा हो। अझै भन्ने हो भने धेरै जसो शब्दहरू हामीले बोलेका कुमाउँमा पनि बुझ्छन्, कुमाउँका शब्दहरू हामीले पनि बुझ्छौँ। उनीहरूको भाषा बोल्न अलिअलि अप्ठ्यारो हुन्छ, बुझ्न हामी बुझ्छौँ। सिन्जाको पनि त्यस्तै हो, केही केही शब्दहरू वल्लो पल्लो गाउँको पनि बुझ्न गाह्रो हुन्छ। यति त्यसैले यसमा पर्यायवाची यसलाई मिलाउनको लागि जसरी नाम जेसुकै दिउँ, पर्यायवाची शब्दहरू जसरी एउटै शब्दलाई डोटीमा के भन्छ, डडेलधुरामा के भन्छ, बैतडीमा के भन्छ, दार्चुलामा के भन्छ, त्यो कोष्ठमा राखेर विशाल एउटा शब्दकोशको निर्माण गर्यो भनेपछि सबैमा एकता पनि, भाषिक एकता पनि हुनसक्छ। अझै थारू भाषाका पनि त्यसमा पर्यायवाचीमा राखिदिनुपर्छ र अहिलेको अब प्रचलनमा आएको सबैलाई बुझ्ने गरेर अङ्ग्रेजी बुझ्नेको सङ्ख्या बढी भइसकेको हुनाले त्यसलाई अङ्ग्रेजी संस्कृत पनि, किनभने हाम्रो पुरानो संस्कृत बिलाउँदै गएको छ। एउटा विशाल बरु 3-4 भोलम 5-10 भोलम भए पनि त्यसो विद्वानहरूले त्यसो गरिदियो भनेपछि यो राम्रो हुने थियो भन्ने लाग्छ। त्यसको लागि आर्थिक बौद्धिक सबै आवश्यकता चाहिन्छ। अरू केही प्रश्न थियो कि यसमा?
हस् हस्, भाषाको कुराहरू थियो, के भयो गर्नु?
ल, केही भए म निवेदन फेरि गर्नेछु।
हजुर, म यता देउडा टेक्स्टको कुरा हजुर कहाँ आउँछु, त्योभन्दा अगाडि देउडाका कुरामा गरेर सरका आउँछु।
धन्यवाद।
यो डोटेली राज्यमा, राज्यभित्र अथवा हजुर हजुर
ल, एकदम एकदम धन्यवाद। हाम्रो पूर्व मन्त्री नरेश बहादुर शाहीज्यू, उहाँले अत्यन्त यति राम्रो क्वेसन गर्नुभएको छ, म उहाँप्रति सम्मान अर्पण गर्दछु। उहाँलाई एकदमै हुटुटी जागेको छ यो भूमिको बारेमा, हिजोदेखि आजसम्मको अवस्थाका बारेमा। धेरैचोटि उहाँसँग भेटघाट पनि भयो, कुराकानी पनि भयो। म एक दुईवटा कुराहरू यो मैले बुझेको अध्ययन गरेको प्रश्न पार्न चाहन्छु। सबैभन्दा पहिले भाषा डोटीबाटै उत्पत्ति भएको हुनसक्छ, बोलीचालीमा आएको हुनसक्छ, त्यो महाकालीबाटै त्यसको सुरुवात भएको हुनसक्छ। प्राज्ञ वासुदेव पाण्डेज्यूले पनि भन्नुभयो सिन्जाली राज्य एकदमै सम्भ्रान्त राज्य थियो। सिन्जा राज्यको पतनपछि डोटी राज्यको अभ्युदय भयो भनेर उहाँले पनि चाहिँ भन्नुभयो। हो, यो कुरामा सबैको सहमति छ, विमति छैन। त डोटीबाट उत्पत्ति भए पनि तत्कालीन अवस्थामा नेपाली भाषा बोल्नु भनेको त्यो एक प्रकारको डोमिनेट फिल हुने अवस्था थियो भनेर हामी पढ्छौँ। दरबारहरूमा संस्कृतबाट शास्त्रार्थ हुन्थे, पुरै संस्कृतका विज्ञहरू दरबारमा बसेका हुन्थे। जब सिन्जाली राजाहरूले, खस राजाहरूले त्यो भाषालाई हिम्मत गरेर राजकीय भाषाको मान्यता दिए, उनीहरूले त्यो राजकीय भाषाको, राज्य भाषाको, बोलीचालीको भाषाको एउटा चाहिने मान्यता दिए। त्यो मान्यता दिइसकेपछि यसको जन्म अथवा उद्गमस्थल सिन्जालाई मानिएको हो भन्ने मेरो अध्ययनबाट देखाएको छ। किनकि त्यति बेला सिन्जालाई राजधानी बनाएर ती खस राजाहरूले एउटा विशाल खस राज्य, सम्भ्रान्त खस राज्य सञ्चालन गरिरहेका थिए। त्यही भाषा सर्दै सर्दै हामी कहाँ अछाम आयो, यतातिर आयो, सर्दै सर्दै पूर्वतिर गयो। त्यसैको परिष्कृत स्वरूप भनेको अहिलेको नेपाली भाषा हो। हामी जननी भाषा, हाम्रो माउ भाषा। म दुईवटा उदाहरण दिन्छु, मैले यति मात्र भनेर हुँदैन, मैले पुष्टि गर्नुपर्छ मैले गरेको अध्ययन अनुसन्धानबाट। हामी बोल्छौँ कहाँबाटी आया, कहाँ जाँदा भया, आया गया भया खाया। हामी अहिले पनि जिउका त्यौँ त्यो भाषा प्रयोग गरिरहेका छौँ। पृथ्वीनारायण शाहले राज्य सञ्चालन गर्दाखेरि उहाँले पनि यही भाषा प्रयोग गर्नुभएको थियो। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, चार जात 36 वर्णको फुलबारी हो, सबैलाई चेतना भया, खानी भयाका ठाउँमा खानी सञ्चालन गर्नु। उनले त्यो गया भया आया गया सबै त्यही प्रयोग गर्नुभएको छ जुन आज हामी बोलिरहेका छौँ। भानुभक्तले रामायण लेख्नुभयो, नेपालको आदि महाकाव्य हो रामायण भनेको। एक दिन नारद सत्य लोक पुगी गया, लोकको गरु हित भनी, बरमाता हितिया पर्या चरणमा खुसी गराया पनि। ल हेर्नुहोस्, भानुभक्तले पनि त्यही आया गया भया खाया सबै त्यो रामायणभरि त्यही भाषा प्रयोग भएको छ र त्यो क्रमिक रूपमा पूर्वतिर सर्दै सर्दै त्यो नेपाली भाषामा परिणत भयो। मेरो बुझाइ के छ भने जति बेला सिन्जा राज्य सम्भ्रान्त थियो त्यहाँबाट राजकीय भाषाको मान्यता दिए, त्यो सिन्जाली भयो। जब सिन्जा राज्य पतन भयो, डोटी राज्यको अभ्युदय भयो। डोटीमा नागमल्ल जस्ता राजाहरू, प्रतापी राजाहरू जन्मे। त्यसपछि त्यो भाषाले डोटेली भाषाको नामाकरण पायो। जब पूर्वतिर सर्दै सर्दै सम्पूर्ण नेपालीको भाषा बन्यो र अहिले त्यो नेपाली भाषा भयो। मेरो एउटा भाषाका सवालमा भयो।
हजुर, अलिक देउडाका बारेमा
अब म देउडाका भाषा कुराहरूमा गर्छु। आज हामी देउडा पनि भन्छौँ, देउडा पनि भन्छौँ। अझै समग्र सुदूरपश्चिमको सारा विविध विशेषता बोकेका सबै देउडा नै हुन् के भन्ने पनि भएको छ। हुँदा हुँदा यो देशका एउटा राष्ट्रिय सञ्चार माध्यमले देउडा भाषा पनि भन्ने गरेका छन्। मेरो अध्ययनले के देखाउँछ भने देउडा, उहाँ मुख्यमन्त्रीजीले अघि भन्नुभयो, डेउडी पारेर खेलिने डेढ स्टेपमा हामी खुट्टाहरू चाल्छौँ। अरू गीतहरू गाउँदाखेरि मादलको तालमा हामीले गीतहरू गाउँछौँ, तर हाम्रा यहाँको न्याउल्या खेल हामीले जुन खेल्छौँ त्यो खेल खेल्दाखेरि हाम्रा खुट्टाका पैतोलहरू भन्छौँ हामी, ती पैतोलहरू डेढीमा चाल्छौँ। डेढ स्टेपमा अगाडि र पछाडि पैतोल चालेर खेलिने डेढीको प्रमुखता भएको हुनाले हामी त्यसलाई देउडा भन्छौँ। अलिकता म न्याउलेका बारेमा भन्छु है, यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। ईसापूर्व दोस्रो शताब्दीका विद्वान महर्षि मण्डुकले हाम्रा जति पनि सातवटा सङ्गीतका सुरहरू छन्, सारे गम पधनिसा, यी सुरहरूको, यी स्वरहरूको अभ्युदय पशु र पन्छीहरूको स्वरबाट भएको भनेका छन्। अब यो सबै भन्न थाल्यो भने ढिलो हुन्छ। आइन्स्टाइन र डार्विनको मान्यता पनि यही छ। नेपालको सन्दर्भमा हेर्ने हो भने हाम्रो काली कर्णाली क्षेत्र न्याउल्या गीत, न्याउल्या खेल भन्छौँ, खेल्दाखेरि खेल्ने, गाउँदाखेरि न्याउल्या गीत गाउने, त त्यो न्याउली चरीको सुमधुर स्वरबाट त्यसको व्युत्पत्ति भएको भन्ने यहाँ मान्यता रहेको छ। झ्याउकिरीको स्वरबाट झ्याउरियाको उत्पत्ति भएको होइन। त त्यसैले त्यही न्याउल्या जब हामी खेल्छौँ, खेल डेढीमा खुट्टा चालिने भएकोले त्यसलाई देउडा भनियो। अब देउडा देउडा भयो। अब देउडा भनेको के त? देवस्तुति, देवचरित्र, देवगाथाहरू होइन। देव भनेको देवता, उ भनेको उपासना, डा भनेको डाक्ने। देव देवताहरूको विशेष चाड पर्वहरूमा उनीहरूलाई सम्झिने, उपासना गर्ने, आमन्त्रण गर्ने भनेर यसको अर्थ लाग्छ। त त्यसैले गर्दा देउडा र देउडा पनि यो चाहिँ फरक कुरा भएको कुरा म यहाँहरूमा अनुरोध गर्दछु।
हस्, म यता माननीय मुख्यमन्त्रीज्यू कहाँ आएँ। खास गरी त्यति बेलाको प्राचीन डोटी राज्यको करको व्यवस्थाका बारेमा छोटोमा हामी 10 मिनट हामीलाई दिएको समयमा हामीसँग 10 मिनट मात्रै छ।
मैले
अब
इकोनोमिक्सको विद्यार्थी भएको नाताले उहाँले इकोनोमीलाई नै सबभन्दा पहिले राम्रो स्ट्रेस दिनुभयो, राम्रो कुरा। मध्यकालीन डोटी राज्यमा पनि आफ्नो इकोनोमी थियो र त्यति बेला ट्याक्सेसन सिस्टम थियो। यहाँ दशांश दशौत भन्थे, 10th part of the जति उब्जाउ खेतबारीमा उब्जनीको दसौँ अंशलाई जुन प्राप्त हुन्थ्यो त्यो ट्याक्सका रूपमा चाहिँ उसले राज्यको ट्रेजरीमा बुझाउँथ्यो दसौँ अंश। त्यसमा दुई चिज हुन्थ्यो, 10 अंश प्लस त्यसमा मानवले लाग्ने श्रम र राज्यका अधिकारीहरूलाई लागेर चाहिँ लाग्ने कर दशांश कर भनिन्थ्यो, जसलाई दसौँध भन्थे। त्यो दसौँ अंश भने त्यो लगभग बहुत महँगो थियो, 45% त्यो ट्याक्स लाग्थ्यो। अनि त्यसै गरेर बिसौँ थियो अर्को, जो गढवालमा बिसौँ थियो, बिसौँ भन्नाले 20वां अंश ट्याक्स लिन्थे। र ती ट्याक्सहरूमा पनि हाम्रा धेरै किसिमका ट्याक्सहरू थिए। Tax on rituals, tax on जस्तै हामी कहाँ गाडकी बगडी लेखकी इजरी कर थियो, गाडको बगरमा लाग्ने कर, बगरमा लाग्ने उत्पादनहरूमा गाडकी बगडी लेखकी इजरी, खुट्टा घा कर, त्यो पेनल्टी, खुट्टा घा पेनल्टी थियो। अनि घोडालो कुकुरलो अनि के अरे पनघट कर, गौचर कर, करहरू चाहिँ यसरी गरी 36वटा किसिमका कर थिए, जसको डिफाइन मैले मेरो किताबमै गरेको छु। 36 प्रकारका कर थिए। अनि रिचुअल ट्याक्स, कुनै मन्दिरमा देवालयमा जाँदाखेरि पोखल पूजनको खल लाग्दाखेरि सँगमा तपाईँले रोचना भेट, अहिले पनि रुपियाँ चढाउने सँगमा देवता किन कारिन्दाहरूका लागि चाहिँ त्यो ट्याक्स थियो, रोचना भेट। रोक थियो, अचानक चाहिँ मतलब कुनै राज्यले ट्याक्स तपाईँसँग रोक बापत यहाँ शासकहरू भ्रमणमा गएको बेलामा त्यहाँ रोक लिन्थ्यो। नेग दस्तुर थिए, नेगीहरूका लागि चाहिँ जसले नेगका पनि प्रकार थिए। एउटा नेगी के हुन्थ्यो भने नेगी चाहिँ मतलब भूमिको कुताई गर्ने, यदि भूमिलाई नाप जस्तै आजको हाम्रो भूमि सुधार अधिकारीहरूले नापजोक गर्दाखेरि चाहिँ कुतिया नेगी कनकुत, तेस्रो वर्षमा चाहिँ कुतिया नेग लिन्थे र कनकुत लिन्थे र यो कुत भात भनेर ट्याक्स लिन्थ्यो, सिर्तोक ट्याक्स थियो। अनि अर्कोतिर बालीमा प्रत्येक फसलमा हिल धोई धुलभाडी, हिउँदे बालीमा लाग्ने ट्याक्सलाई धुलभाडी भन्थे, बर्खे बालीमा लाग्ने ट्याक्सलाई चाहिँ हिल धोई भन्थे। त्यसकारण यो सबै ट्याक्सेसन सिस्टममा हामीसँग एकदम सम्भ्रान्त सिस्टम थियो, ट्याक्सेसनको प्रणाली थियो। त्यो कर प्रणाली आज पनि चाहिँ हामीले चाहिँ मतलब हाम्रो गाउँमा रिचुअल्समा देख्दैछौँ। अनि पेनल्टी थिए, खुट्टा घा रेप भए बापत कसै मान्छेलाई कसैले रेप अनधिकृत मतलब कसैले चाहिँ मतलब गर्भ बोकायो, रेप भयो भने त्यसलाई खुट्टा घा भन्थे, त्यसबाट कर लिन्थ्यो। अनि त्यति मात्र थिएन, अन्य त्यो के अरे रेपको कर त्यो थियो। अनि त्यसै गरेर कर प्रणालीमा हामीले चाहिँ हेर्दाखेरि चाहिँ मतलब यो फुला चढाउने, भात बाकुरो बिहामा चाहिँ गएर छोरीबेटीले चाहिँ आफ्नो घरमा लग्दाखेरि चाहिँ भात बाकुरो दिन्थे। त्यति मात्र होइन, अर्कोतिर चाहिँ तपाईँले देवताको या पुते करो नामै पुत्र प्राप्ति भएपछि पुते करो दिन्थे, पुत्र कर। अनि छले करो, विवाह भएर चाहिँ तपाईँ चाहिँ सबभन्दा पहिले जान्थ्यो त त्यहाँ छली बलि आफ्नो देवतालाई चढाउँदाखेरि पनि छले कर बापत त्यो ट्याक्स थियो। त्यतिमै फुला पुष्पित र पल्लवित छोरीबेटीबाट ट्याक्स लिइन्थ्यो, तर छोरीबेटीहरूले आज पनि मन्दिरमा गएर तपाईँहरूलाई चाँदीका फुला चढाउने मेरो परिवारको यस गानका लागि पुष्पित र पल्लवित, that was also a tax. त यसरी ट्याक्सेसनको सिस्टममा डोटी सम्भ्रान्त एउटा कर प्रणाली थियो, जहाँ पनघट कर थियो, गौचर कर थियो, घट्ट यो घट्टहरूमा लाग्ने कर थियो, झुलिया गाड तर्दाखेरि अहिले हामी जुन पारी तर्दाखेरि पुलमा लाग्ने करहरू झुलिया भन्ने कर थियो। त यो एवं 36वटा किसिमका कर थिए। यो कर प्रणाली एकदम सम्भ्रान्त थियो। अहिलेको ट्याक्सेसनमा कुनै नयाँ चिज गरेको छैन, नाम मात्रै फेरिएको छ, त्यही कुराहरू छन्। ती कुरालाई मैले तपाईँसँग जानकारी गराएँ।
हस् म अन्तिम पटक सहभागीमा आएँ। यता एउटा, दुईटा, तिनवटा जनाको लिएर हामी टुङ्ग्याउँछौँ, किन हामी निर्धारित समय सँगसँगै पुग्न थाल्यौँ।
नमस्कार, म भानुभक्त आचार्य, पत्रकार। वास्तवमै आज दिनभरिमा सबभन्दा आनन्द लागेको र सुनिरहँ जस्तो लागेको सेसन यो हो। खास गरी सहजकर्ता र अतिथिज्यूहरूको त्यो विज्ञताको पनि हो जस्तो लाग्छ। संक्षिप्तमा हामीले पाठ्यपुस्तकहरूमा यहाँ हजुरले भनेको कुरा कहिले पढ्न पाउँछौँ, एउटा मेरो त्यो जिज्ञासा रह्यो। यहाँहरू सबै तिनजना प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। हामीले गोर्खा राज्यको इतिहास पढिरहेका छौँ आजसम्म। अब डोटी राज्यको इतिहास पढ्न हामीले कुर्नुपर्ने हो अथवा हाम्रा सन्तानहरूले त्यतिखेर कुर्न पर्छ एउटा। अर्को चाहिँ पूर्व मुख्यमन्त्रीले पटक पटक भन्दै आउनुभएको जुन अहिले दार्चुलामा उत्खनन भइरहेको छ त्यो चाहिँ हाम्रो सम्पदा हो जस्तो लाग्छ। यो डडेलधुराको अजय मेरुकोट हाम्रो सम्पदा हो जस्तो लाग्छ। अहिले उत्खनन कार्य जारी छ, तर हाम्रो प्रदेश सरकारले अथवा यहाँहरूले त्यसलाई कसरी हेरिराख्नु भएको छ? त्यहाँ उत्खनन भएका वस्तुहरू हाम्रो सुदूरपश्चिमको सङ्ग्रहालयमा राखिन्छ कि राखिन्न? सुदूरपश्चिममा सङ्ग्रहालय बन्न कति कुर्नुपर्छ? यो विषयमा मेरो संक्षिप्त जिज्ञासा। धन्यवाद।
जिज्ञासा तिनैजनाको लिउँ अनि सँगै जवाब दिउँला। हजुर, अर्को यता बहिनीले। हजुर,
सम्पूर्णमा नमस्कार। मेरो नाम सुस्मिता बोहरा। मेरो जिज्ञासा म हजुरहरूलाई भन्न चाहन्छु तिनै टोटालाई। सुदूरपश्चिम प्रदेशको यो हाम्रो संस्कृतिलाई पर्यटकीय क्षेत्रसँग कसरी जोड्न सकिन्छ र जेनजी पुस्ता, हामीहरूकै पुस्ता, अब भावी आउने पुस्ताहरूमा प्राचीन संस्कृति सम्बन्धी कसरी शिक्षा, त्यस सम्बन्धी जानकारी कसरी पाठ्यपुस्तकको सहायताले हुन्छ कि कक्षा 9-10 मा भयो तलको क्लासहरूमा पढाएर हुन्छ कि कसरी हामीहरूले त्यसलाई बढाउन सकिन्छ, त्यसको विस्तार गर्न सकिन्छ। र अर्को क्वेसन, हाम्रो संस्कृतिलाई कसरी आधुनिकतासँग सम्बन्धित भएर प्रभावकारी कसरी बनाउन सकिन्छ, हाम्रो सुदूरपश्चिम प्रदेश अब हाम्रो संस्कारलाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने मेरो प्रश्न छ।
सम्पूर्णमा नमस्कार। मेरो नाम मनिषा श्रेष्ठ। मेरो प्रश्न चाहिँ कला संस्कृतिलाई व्यवसायीकरण गर्नु पर्यो भन्नुभयो हजुरले। हाम्रो कला संस्कृति देखाउनको लागि एउटा थिएटरको व्यवस्था छैन पश्चिममा, होइन? हामीले जस्तै अब अस्ति यही डडेलधुराको उग्रतारा मन्दिर र गौरालाई समेटेर हामीले मौलिक कथा बनाएको छौँ। त्यसलाई हामीले अब पश्चिममा 3-4 ठाउँमा देखाउनु पर्यो। सबैलाई त अब उग्रताराको बारेमा थाहा छैन भनेर चाहिँ हामीले देखाउनु पर्यो भनेर सम्बन्धित निकायमा हामीले यसो कुरा राख्दाखेरि चाहिँ कसैले पनि चासो नदेखाएको देखियो। र यसको लागि अब जस्तै हाम्रो टिममा धेरै मान्छेहरू आउँछन् होइन गर्नको लागि, अब हामीले प्र्याक्टिस गर्नु पर्यो भने एउटा निश्चित ठाउँ छैन कि थिएटर छैन, हामीले कसैलाई हल माग्दै गरेर गर्नु परेको हुन्छ, त्यसमा समस्याहरू आइरहेको हुन्छ। बेला बेलामा मान्छे चेन्ज, युवाहरू जोडिँदै जान्छन्, फेरि यस्तो रहेछ भनेर फेरि पछाडि सर्दै जान्छन्। यसको लागि हाम्रो थिएटरको व्यवस्था पनि हुनु पर्यो र बजेटको पनि समस्या आइरहेको छ भन्न चाहन्छु।
अन्तिम प्रश्न उता छेउबाट अघिदेखि हात उठाउनु भएको थियो।
यहाँ उपस्थित सम्पूर्णमा नमस्कार। म चेतन भट्ट, हालै ऐश्वर्यामा 11 कक्षामा पढिरहेको छु र यहाँका हाम्रा राजेन्द्र सिंह रावल पूर्व मुख्यमन्त्रीज्यूलाई अहिले हालै हाम्रो मुख्यमन्त्रीज्यू कमरबहादुर शाहलाई केही सुझाव दिनुहोला र मेरा प्रश्नहरू यस्ता छन्। हाम्रा मौलिक नाच हुड्के, पुत्ला, देउडा र बाजागाजाहरूलाई डिजिटल आर्चिभ रेकर्ड गर्न र नयाँ पिँढीलाई सिकाउन अहिलेको सरकारले कस्तो ठोस नीति पोलिसी ल्याउनु पर्छ जस्तो लाग्छ? र दोस्रो प्रश्न, सुदूरपश्चिम मौलिक संस्कृति र ऐतिहासिक धरोहरलाई खालि जोगाउनु मात्र भन्दा पनि यसलाई पर्यटन टुरिज्मसँग जोडेर यहाँका युवा युवतीहरूलाई कसरी रोजगारी र पढाइमूलक रूपमा हामी कस्तो पहल गर्न पर्थ्यो होला जस्तो लाग्छ? धन्यवाद।
हस्,
धन्यवाद। अत्यन्तै प्रशंसनीय प्रश्नहरू आए। म चेलीलाई पनि धन्यवाद दिन्छु, सानो बाबुलाई पनि हार्दिक धन्यवाद दिन्छु, सेल्युट गर्न चाहन्छु। तपाईँहरूले हाम्रो सांस्कृतिक मौलिकतालाई आज यसलाई चाहिँ कसरी उपयोग गर्ने, कसरी प्रयोग गर्ने, कसरी यसलाई चाहिँ संरक्षित गर्ने, सुरक्षित गर्ने। म अलिकति अघि हाम्रो आदरणीय दाजुले कमर्सियलाइजेसन अफ the culture भन्नुभएको थियो। म यसलाई कमर्सियलाइजेसनमा चाहिँ लानु हुँदैन। संस्कृति बिकाउ चिज होइन। संस्कृतिलाई चाहिँ मतलब भनौँ न प्रदर्शित गर्ने, प्रदर्शनकारी कलालाई गर्ने।
र अरू मिडियमबाट त्यसलाई चाहिँ मतलब उपयोग गर्नुपर्छ। तर त्यसलाई हामी प्रदर्शनकारी बनाउने नाउँमा आज हामीले त्यसमा सबै विभिन्न एक्सपेरिमेन्ट गऱ्यौँ। अघि तपाईँले देख्नुभयो, छोरीले गीत गाउँदाखेरि के भन्छ, छोरीले गीत गाउँदाखेरि पुरुषले हुड्के हुन्छ, हुड्क्या, र उहाँ छोरी बेटी चाहिँ हुड्को समातेर नाच्दैछ। यो जेन्डरको कुरा होइन, जेन्डर डिस्क्रिमिनेसनको लागि भने, तर हुड्को भन्ने, हुड्को बजाउने, हुड्को बजाउने मान्छे जुन, जसलाई चाहिँ हामी कलौत भन्छौँ, कलौत, the name is कलौत पऱ्यो। कलौत चाहिँ हुने यो महिलाले होइन, त्यो युद्ध अभ्यासका लागि महिलाहरू कहिले पनि हाम्रो युद्ध अभ्यासमा महिलाहरूलाई अगाडि बढाएका होइन। हाम्रो महिलालाई हामीले आमा मातृशक्तिका रूपमा चाहिँ अगाडि बढायौँ। महिलालाई ज्ञान र सरस्वतीको वन्दनाकादेखि लिएर चाहिँ यो सारस्वत सभ्यतालाई चाहिँ अगाडि बढाउने सवालमा बढायौँ। त्यस कारणले त्यहाँ के भने जुन फन्डामेन्टल कुरा हो, फन्डामेन्टल कुराका सन्दर्भमा चाहिँ हामीले के भने कम्प्रोमाइज गर्नु हुँदैन। यसले भोलि संस्कृति हुड्केलीका नाउँमा अब हुड्किया बल भनेको छ, जे चिज हुड्कियाली भनेको छ, अनि बेउडा नाच भनेको छ, बेउडाका नाममा बेउडा र हुड्केली एउटै होइन भन्ने कुराको बोध छैन। त्यस कारण त्यसको मौलिक स्वरूपलाई चाहिँ हामीले जोगाउनुपर्छ। त्यस कारण अब तपाईँहरूले जस्तो कि अघि भन्नुभयो थिएटर, सुदूरपश्चिमाञ्चलमा थिएटर चाहिन्छ। हामीसँग थुप्रै इतिहासका ऐतिहासिक गाथाहरू छन्। ती गाथाहरूलाई चाहिँ आज हामीले वान एक्ट प्लेलाई चाहिँ हामीले कसरी बनाउने, बाबुले चाहिँ अघि कति राम्रो कुरा भन्यो, डिजिटलाइजेसन अफ आर्किभको रूपमा चाहिँ यसलाई कसरी राख्ने, बाजा गाजा सबै चिजहरू त्यो सोचमा डिपेन्ड गर्छ। मैले मुख्यमन्त्रीजीलाई भन्ने काम मेरो होइन, मुख्यमन्त्री तपाईँहरू जानु, तपाईँ म तपाईँहरूको साथमा छु, बरु तपाईँसँगै जानुपर्छ, म पनि जाउँला, त्यसमा केही छैन। तर मूल प्रश्न कहाँ हो भने सांस्कृतिक सम्पदाहरूको संरक्षण, मात्र संरक्षण, यसलाई चाहिँ मतलब युटिलाइजेसन, यसको प्रपर युटिलाइजेसन गर्ने, यसलाई उपयोग कसरी गर्ने भन्ने कुरामा यसलाई कमर्सियलाइज धेरै गरिदियौँ भने सिद्धिन्छ। त्यस कारण यसको महत्त्वलाई चाहिँ जीवित र जीवन्त राख्नुको निमित्त यो आफ्नो आइडेन्टिटी हो भन्ने कुरालाई चाहिँ बुझ गरेर हाम्रो त्यो आइडेन्टिटीलाई बुझेर चाहिँ हामीले आइडेन्टिटीलाई जोगाउने सवालमा चाहिँ लाग्नुपर्छ। र सँगसँगै यसलाई चाहिँ मतलब अरू टुरिज्म ट्रेडसँग इन्भल्भ गराएर चाहिँ यसलाई चाहिँ संरक्षणका सवालमा, यसलाई चाहिँ प्रदर्शनकारी कलालाई चाहिँ अगाडि बढाउने सवालमा, हामीले यसका बारेमा लिटरेचर लेख्ने कुरामा, करिकुलममा पढाउने कुराहरूमा, स्कुलका करिकुलम युनिभर्सिटीमा मैले त देखेँ पढाइँदैछ अहिले, त्यो आर्कियोलोजिकल उत्खननको सवालमा हामी लागेका छौँ। यो सबै कामहरू चाहिँ गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम मात्रै छैनन्, समुदायको चेतनाको स्तरलाई बढाउनु जरुरी छ, एकाडेमियालाई चाहिँ त्यसमाथि अगाडि इन्भल्भ गर्न जरुरी छ, करिकुलममा थप्नु छ। यिनी कुरालाई उत्खनन
उत्खननका कुरा हाम्रो भानुजीले उत्खनन भइरहेको छ, तर काठमाडौँ लगेर राखिदिन्छ कि भन्ने चिन्ता हो।
भानुजी स्वयं नै हुनुहुन्छ उत्खननका कुराहरूमा मसँगै हुनुहुन्छ। जाँदाखेरि त्यहाँ उत्खनन त्यसलाई त्यो
तर उहाँलाई चिन्ता हाम्रो सम्पदा काठमाडौँमा जान्छ कि सुदूरपश्चिमको सम्पदा भन्ने चिन्ता हो जस्तो लाग्छ।
चिट्ठी लेखेर नै सबभन्दा पहिले ध्यान आकर्षण गराउने नै मेरै छ अहिले पनि चिट्ठी छ, मुख्यमन्त्रीलाई, प्रधानमन्त्रीलाई, शिक्षा मन्त्रीलाई करिकुलममा राख्नुहोस् भनेर, पर्यटन मन्त्रीलाई पर्यटन सम्पदाहरू सुदूरपश्चिमको सम्पदा यहीँ राख्नुपर्छ, हरेक प्रदेशमा एउटा सङ्ग्रहालय बनाउनुहोस्, त्यो सङ्ग्रहालय के हुन्छ र यो बहुभाषिक बहुसांस्कृतिक सङ्ग्रहालय बनाउनुहोस्, किन सबै संस्कृतिलाई त्यहाँ स्थान दिनुपर्छ, क्याबिनहरू चाहिँ अलग राख्नुपर्छ। कुमाउँमा गएर कुमारिया साथीहरूले चाहिँ हामीलाई भन्दैछन् ल्याउनु तपाईँहरूको सम्पदा पनि हामी राख्छौँ, तपाईँलाई सम्पदा दिनुपर्ने हामी दिन्छौँ भनेर भन्दैछन्। यो सवालमा हामीसँग हातेमालो हुनु जरुरी छ। र पहिलो कुरा our pride, our heritage, our pride भन्ने कुरालाई, हाम्रो हेरिटेजलाई चाहिँ संरक्षण गर्ने कुरा, हाम्रो सम्पत्तिको संरक्षण गर्ने कुरा, हाम्रो सम्पदालाई चाहिँ लिएर जाने कुरा र यसलाई मौलिक स्वरूपमा राख्न सक्नुपर्ने कुरा महत्त्वपूर्ण छ र हामीले यसलाई प्र्याक्टिकल जीवनको अङ्ग बनाउनु जरुरी छ। यहाँ अहिले मैले सुरुवातै गरेँ, अघि गानाका लागि भने केबाट सुरु गरिन्छ, कल्चर हो त्यो। कल्चरलाई सबभन्दा पहिले फाग, सगुन, घुस्का, चैत, धमारी, टाँचरी, भग्नौला, भागालिङ्ग, अनि त्यति मात्र होइन, के अरे यो के अरे बजका रूपमा पनि हामी के गर्छौँ, सामूहिक गान कुन हुन्, कुन एकल गान हुन्, ती सबै कुराहरूलाई, वाद्यवादनहरूलाई, खानपानलाई, कपडाहरूलाई, गरगहनाहरूलाई संरक्षित गरेर राख्नु जरुरी छ। सबै चिज हाम्रो सम्पदा हुन्। तपाईँहरूले त्यो जुन किसिमको चासो राख्नुभयो बजेट राख्ने सवालमा, यसैपल्ट मैले आफ्नो तर्फबाट लिड लिनेछु हाम्रो युवाहरूले भनेका कुराहरूमा आर्केस्ट्राका लागि thank you.
थिएटर नै छैन कलाकार।
थिएटरका लागि मैले भने चाहिँ उहाँहरूले त्यो कुरा उठाउनु, त्यसलाई म तपाईँको आवाजलाई, जनताको आवाजलाई सदनको आवाज म बनाउने यत्न गर्नेछु, यो बाचा म गर्न चाहन्छु। धन्यवाद।
हस्, यता छेउमै हाम्रो गिरिराज उपाध्यायज्यूसँग आउँछु र एउटा कुरामा मलाई पनि थाहा भएन, माननीय पूर्व मुख्यमन्त्रीले दुई तीन पटक भन्नुभयो त्यो यो सुरुवात फागबाट सगुनबाट भएन भनेर मैले त्यो काल चाहिँ एउटा गीत जुन हरेकको मनमा छ त्यसको रचनाकार र त्यसको गायककार भएको हुनाले मैले आदरणीय गीता दाईलाई तपाईँको गीतबाटै सुरुवात गरौँ मात्रै भनेको, यहाँको कुरामा म सहमत छु। त्यो फागबाटै हाम्रो सगुनबाटै हाम्रो हरेक कार्यक्रमको सुरुवात हुन्छ, त्यसमा त्यो भन्दै अब उहाँसँग आए यो अर्काइभको कुरा पनि आयो होइन, ती लोक संस्कृति, ती लोक बाजा, ती हाम्रा संस्कृति पहिरनहरू त्यो अब अर्काइभमा राख्ने बेला आएन, अथवा तपाईँहरूले पनि अब हुन्छ त्यो फेरि सरकारले नै गर्नुपर्ने होला, त्यो बेला आएको होइन।
धेरै राम्रो, धेरै राम्रो प्रश्न गर्नुभयो। म अलिकता हाम्रो पूर्व मुख्यमन्त्रीज्यू मेरो श्रद्धेय व्यक्तित्व हुनुहुन्छ, उहाँले व्यवसायिताको कुरा मैले जुन गरेँ नि त्यसलाई अलि अर्कै अर्थमा उहाँले बुझ्नुभयो जस्तो लाग्छ मलाई। मेरो भनाइ के हो भने कला र संस्कृतिलाई बचाउनका लागि बिना पारिश्रमिक सधैँभरि उसले आफ्नो परिश्रम कति बेसी कति चाहिँ प्रयोग गर्ने। जस्तै हिजो हुड्क्यौली गराउँथ्यौँ हामी, उसलाई पारिश्रमिक दिँदैनथ्यौँ हामी। पञ्चे बाजा बनाउँथ्यौँ, बजाउँथ्यौँ, लगाउँथ्यौँ, उसलाई पारिश्रमिक दिँदैनथ्यौँ हामी। हामी छलिया नाच नचाउन लगाउँथ्यौँ, उसलाई पारिश्रमिक दिँदैनथ्यौँ। मेरो भनाइ के हो भने जस्ताको तस्तै मौलिक संस्कृतिलाई बचाउने र अनि उसलाई पारिश्रमिक सहितको उसको प्रस्तुति गराउने, त्यो भयो भने उसको जीवन स्तर पनि उठ्छ। अनि ओहो मैले त पारिश्रमिक पाएँ भनेर उसलाई एउटा जिम्मेवारी उसले झनै आफू सम्झिन्छ र उसले त्यसलाई निरन्तरता दिन्छ, त्यसको संरक्षण हुन्छ भन्ने मेरो भनाइ हो।
संस्कृतिको ब्रान्डिङ नै त्यही हो, त्यसैबाट जीवनस्तर उकास्ने भनेर।
हजुर, होइन, त्यो कुरा हो। अब हाम्रो उहाँ सर कहाँ जानुभयो अहिले, जोशी सरले एकदमै राम्रो कुरा गर्नुभयो। हामी कहिले पढ्न पाउँछौँ यो पाठ्यक्रममा हाम्रा कुराहरू भन्नुभयो। यति गम्भीर कुरा गर्नुभएको छ उहाँले, साँच्चीकै यति ज्ञानवर्धक कुराहरू छन्। हामीले त खालि त्यो डेउडा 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 जे भएन भने डेउडा, हुड्क्यौलीको अघि हामीले कुरा गऱ्यौँ। अब छलिया, छल प्लस इया, छलमा इया प्रत्यय लागेर छलिया बनेको हो। छलियाको अर्थ छल गर्नु हो। त हाम्रा पुर्खाहरूले जब त्यति बेला युद्धहरू हुन्थे, ती युद्धहरूमा संस्कृतिको गीत सङ्गीतको प्रयोग गर्ने, छलिया गीतहरू गाउने, हातमा ढाल र तरबारहरू समाउने, हुड्को समाउने, बजाउने, उनीहरूलाई लट्ठ पार्ने, त्यति बेला नै छल गरेर आफ्नो शस्त्र उनीहरूमाथि प्रहार गरेर विजय प्राप्त गर्ने भएकोले त्यसलाई छलिया भनिएको हो। भुवो भन्छौँ हामी। भू भनेको पृथ्वी, ओ भनेको ओगट्ने। पृथ्वी रक्षाको लागि तालिमको रूपमा सुरु भएको भुवो, त्यसको परिष्कृत हुँदै परिमार्जन हुँदै अहिले संस्कृतिको रूपमा परिणत भएको छ। हामी पुतला खेल्छौँ, रनकला मैयाको कति राम्रो त्यसको चाहिँ कथा त्यसमा समेटिएको छ। यस्ता धेरै कुरा छन्। एउटा कुरा भन्न पनि नहुने कुरा छ, त्यो भन्छु र म यो पाठ्य पुस्तकमा राख्ने कुरा गर्छु। नागमल्लको हामीले नाम लियौँ, डोटीका राजा प्रतापी नागमल्ल ठुलो सम्भ्रान्त राज्यको स्थापना गर्ने र त्यसको राजा बन्ने उनको इच्छा थियो र उनले आफ्नो राज्यमा सत्यलाई आत्मसात गर्नुपर्दछ भन्ने एउटा मान्यता स्थापित गर्नुभएको थियो। त्यसको उदाहरणको रूपमा उनले वीरु पण्डित, जसलाई हर्षिङ उपाध्याय भनिन्थ्यो, र उहाँलाई एउटा सम्मान पत्र दिनुभएको थियो र त्यो सम्मान पत्र एकजना त्यहीकै विद्वानले, अर्जुन भन्ने विद्वानले लेख्नु भएको थियो। त्यो समय कस्ता विद्वान थिए हेर्नुहोस्, हामी कहाँ यी पढ्नै पर्ने कुरा, पाठ्यक्रममा राख्नै पर्ने कुरा। मेरु चलति कल्पान्ते मर्यादा सागरो यदि प्रतिपन्न महासत्यम चलतेन कदाचन। कल्पको अन्त्यमा यी सुमेरु पर्वतहरू पनि नष्ट हुन सक्छन्, महासागरले आफ्ना मर्यादाहरू नाङ्न सक्छन्, तर जुन स्थापित महासत्य हो त्यो सत्य र त्यो सत्यलाई आत्मसात गर्ने मान्छे कहिल्यै पनि जीवनमा विचलित हुँदैन भनेर भन्नुभएको थियो। कति ठुलो दर्शन छ यो भित्र हेर्नुहोस्। यति कुरा अहिलेका शासकहरूले, अहिलेका हामी जस्ता जनताहरूले, समाजसेवीहरूले सबैले मैले आत्मसात गर्नुपर्छ सत्यलाई, मैले सत्यबाट डगमग हुनु हुँदैन भनेर सबैले बुझ्ने हो, त्यो सत्यलाई आत्मसात गर्ने हो भने आज इमानका पर्खालहरू यसरी भत्किने थिएनन्। यो कुरा बुझ्न आवश्यक। एउटा यस्तै महत्त्वपूर्ण कुरा उहाँसँग जोडिएको अर्को छ, उनका धेरै कुराहरू छन्।
त ऊ भाग्येश्वरको र उनको एकदमै ठुलो त्यति बेला लडाइँ भएका कुराहरू पनि छन्। भागेश्वर देवतालाई त चाहिँ नै एउटा देवतामा ठुलो, म कोटको राजा ठुलो भनेर उनले धेरै ठुलो च्यालेन्जिङ गरेको, च्यालेन्ज दिएको। त्यसपछि अनि भागेश्वरलाई भन्यो त ठुलो होस् भने ल अहिले पानी पार तुरुन्तै भनिसकेपछि भागेश्वरले ल मेरो शक्ति दे भन्यो। एक्कासी उनले शक्ति देखाउने बित्तिकै आकाशमा कालो बादल मडारियो, एकैछिन त्यहाँ यस्तो ठुलो वर्षा भयो हेर्नु। त्यसपछि उनले स्वीकारे चाहिँ नागमल्लले चाहिँ त्यो तेरो शक्ति ठुलो छ भनेर। अनि जब उनले राज्य एकीकरणका लागि उन निस्के घरबाट एउटा संकल्प लिएर, उनका पिता निरयपाल राजगद्दीमा बसिरहेका थिए। उनले राज्य कब्जा गर्दै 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 गए, यता गण्डकदेखि गङ्गासम्म, यता चाहिँ खारी क्षेत्रदेखि तिरहुतसम्मको एउटा विशाल राज्य उनले विजय प्राप्त गरे। तर उनको कमजोरी के थियो भने जहाँ जहाँ विजय प्राप्त गरे त्यो विजय प्राप्त गरिसकेपछि सम्पूर्ण अधिकार स्थानीय रूपमा ती विजय गरेका राज्यहरूलाई नै छोडेर आए। जब उनी फर्किँदै गए, अन्त विजय प्राप्त गर्दै गए, अनि ती राज्यहरूले स्वतन्त्र रूपमा आफू स्वतन्त्र भएको घोषणा गरे।
अलिक छोटोमा,
घोषणा गरिसकेपछि जब डोटीमा फर्केर आए धेरै स्वतन्त्र भइसकेका थिए। अनि उनको सीमित फेरि राज्य पहिलेकै जस्तो अवस्थामा देखियो। उनमा एक प्रकारको वैराग्य उत्पन्न भयो। एकै मिनट, अत्यन्त महत्त्वपूर्ण कुरा, वैराग्य उत्पन्न भयो र उनले पहिलो लुगा धारण गरेर उनी तीर्थाटनका लागि घरबाट निस्के। विभिन्न विभिन्न तीर्थाटन गर्दै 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 अछाममा गए, वैद्यनाथमा दर्शन गरे। त्यहाँबाट उनी बान्नीगढी देवीको दर्शन गरे, वरदा देवीको, र तिमिलसेनमा बास बस्न गए। अत्यन्त महत्त्वपूर्ण कुरा छ। त तिमिलसेनमा बास बस्न गइसकेपछि एउटा अत्यन्त सुन्दर घर थियो, त्यहाँनिर दुबाको चौर थियो, पिपलको बोट थियो। त्यसै घरको आँगनमा गएर उनी बास बस्नका लागि एकजना महिलालाई अनुरोध गरे। ती महिला थिइन् गोमा तिमिलसिना, एकल महिला थिइन् तिनको देउमा नाम गरेकी 12 वर्षकी छोरी थिइन्। अनि उनले ती महिलालाई आग्रह गरे, मलाई बास दिनुपर्छ भनेर। ती महिलामा पनि यस्तो शक्ति थियो कि यो मान्छे कस्तो छ भनेर त्यो बुझ्न सक्ने त्यस्तो शक्ति थियो। मैले भन्न खोजेको त्यस्ता नारीहरू त्यो समयमा पनि हामीसँग थिए। उनले उनको ललाटमा हेरिन्, त्यो मान्छे चान्चुने जोगी होइन, यो त एउटा यस्तो ललाटहरू यसरी चम्किरहेको छ, त त्यसैले यो कुनै पनि राज खानदानको विशिष्ट व्यक्तित्व हो, यो जोगीको रूप धारण गरेर आएको हो, यसलाई मैले बास दिनुपर्छ भनेर गोमाले आफ्नो घरमा उसलाई चाहिँ बास दिए। बेलुकी खाना बनाउनु पर्यो, उसलाई जुठो खुवाउनु भएन, अनि गाई दुइन्, दुध ल्याइन्, त्यसको पातलो खिर बनाइन्। तिमिलसेन तिमिलाका पातहरू हुन्थे, अनि त्यो पातमा खिर हालेर त्यो जोगीलाई खान दिइन्। त त्यो जोगीको नागी मल्लको उनको राजकीय स्वभाव के रहेछ भने केन्द्र भागबाट समाएर खाने, केन्द्र भागबाट समाएर खाने, बिचबाट छेउबाट नखाने उनको स्वभाव रहेछ। आखिर तीर्थाटनमा गए पनि पहिलो लुगा लगाए पनि राजा नै थिए। अनि उनकी छोरी देउमा अत्यन्त सुन्दर थिइन् र त्यो देउमासँग तत्कालै अवस्थामा उनको आँखा जुझ्न पुग्यो। उनी देउमालाई हेरिरहेका थिए, केन्द्र भागबाट खिर खाइरहेका थिए। जब बिचको खिर खाए खाए वरिपरिको खिर त जम्मै बगेर त्यो चाहिँ भुइँमा मिल्यो हेर्नुहोस्। अनि त्यसपछि उनी अघाएनन्, फेरि चाहिँ ती महिलालाई हेरे, गोमालाई, गोमाले बुझिहालिन् जोगी अघाएनन् भनेर। उनसँग त बाँकी खिर थिएन। अनि उनले त्यहाँनिर यति महत्त्वपूर्ण कुरा भनिन्, नागमल्लले राज्य गर्न जानेन, यो जोगीले खिर खान जाने भनेर उनले चाहिँ भनिन् त्यहाँनिर। त्यो भनिसकेपछि उनलाई यस्तो कौतूहलता जाग्यो, बाबा यो महिलाले कसरी थाहा पायो यो कुरा, के भन्न खोजेको हो होइन। त्यसपछि उनले प्रति प्रश्न गरे, यो तपाईँले भन्न खोजेको कुरा के हो, के जानेर नागमल्लले? उनले भनिन्, राज्य भनेको पातमा राखेको खिर जस्तै हो, यसको चारैतिरको संरक्षण हुन सकेन भने यो पातमा राखेको पातलो खिर बगेर जसरी नष्ट भयो त्यस्तै गरी राज्यको भूभाग हुन्छ। ल हेर्नुहोस् न, यो कति गहकिलो कुरा छ यहाँभित्र हो। यस्ता कहानीहरू, कथाहरू, यी सबै कुरा अहिले पढ्न आवश्यक छ। त त्यसैले हजुरले त भन्नुभयो, हाम्रो पनि चाहना त्यो हो, हाम्रा सृजनाहरू अनि हाम्रा हिजोका पुर्खाहरूले हाम्रा चाहिने प्राचीन कालदेखि जुन विरासत, सांस्कृतिक विरासत, ती विरासतहरू सबै पढ्न पाउन् अहिलेका पुस्ताहरूले भन्ने हाम्रो इच्छा थियो।
हस् हस्, मैले थोरै वासुदेव कहाँ पनि जानु छ।
तर त्यो इच्छा हामीले चाहेर पुरा हुँदैन, त्यो राज्यले बुझ्नुपर्छ, प्रदेश सरकारले बुझ्नुपर्छ, स्थानीय पालिकाले बुझ्नुपर्छ। धन्यवाद।
हस् हस्, अन्तमा म प्राज्ञ वासुदेव पाण्डे सरकहाँ आउँछु छोटोमा।
अब म धेरै समय लिने पक्षमा छैन। अघि एकजना बहिनीले भन्नुभएको थियो उग्रताराका बारेमा, यताको बारेमा केही यहाँको साहित्य मिल्दैन भन्ने कुरा। 2065 सालतिर सम्पदा नेपाल भनेर नेपालीमा, हेरिटेज नेपाल भनेर अङ्ग्रेजीमा पनि हामीले एउटा त्यहाँ काठमाडौँबाट अन्तर्राष्ट्रिय पत्रिका हो त्यो प्रकाशित गरेर त्यसमा डडेलधुराका सम्पूर्ण सम्पदाहरू धार्मिक ऐतिहासिकको बारेमा लेखेका थियौँ। त्यसै गरी सुदूरपश्चिमका केही पर्वहरूको बारेमा, यहाँका सम्पदाहरूको बारेमा मेरा केही केही अरू ठाउँमा पनि प्रकाशित गरेको छु। कसैलाई चाहियो भने त्यो त्यहाँ म उपलब्ध गराइदिउँला। त्यति मात्रै होइन, फेरि सुरत बहादुर शाहजीले धेरै यस सम्बन्धमा उहाँले के के गद्यहरू लेख्नु भएको छ र केही मित्रहरूले अरूले पनि लेख्नु भएको छ, त्यो हामीले यसो उपलब्ध गराउँला। अन्तमा म धेरै लामो बोल्दैन। अब यो कस्तो भयो भने सम्पदाकै कुरा आएको हुनाले म फेरि खालि बिदा लिनुभन्दा पहिला हाम्रो संस्कृति सभ्यता सृजनता पुर्खाहरूका कथा साँचेको इतिहास वीरहरूको छन् बिर्सिँदा सम्पदा, हामी सम्झिरहौँ कदापि नभुलौँ हाम्रा तिनै हुन् यथा, बाँचेमा सब बाँच्दछौँ सब बुझौँ हो यही सत्यता। यति भनेर म विश्राम लिन्छु। केही कसैको प्रश्न छ भने अझै पनि दिनलाई तयार छु।
हस्, हामी निर्धारित समयभन्दा झन्डै 17 मिनट बढी भइसकेका छौँ।
धन्यवाद।
यस कार्यक्रममा आइदिनु भएकोमा म सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री माननीय राजेन्द्र सिंह रावलज्यू, यसै गरी प्राज्ञद्वय यज्ञराज उपाध्याय र वासुदेव पाण्डे, तिनैजना अतिथिज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो पहिलो कार्यक्रम कर्णालीमा कर्णाली उत्सव हुन्छ, गण्डकी प्रदेशमा अर्को उत्सव हुन्छ, तर यो सुदूरपश्चिमबाट यो सुदूरपश्चिमको समृद्धिका लागि, सुदूरपश्चिमको पहिचानका लागि एउटा यो नयाँ अध्यायको सुरुवात भएको छ र यो नयाँ अध्यायको साँची बस्ने जिम्मा मलाई यो सेसन चलाउनका लागि मलाई दिनुभएकोमा म यो आयोजक टिमप्रति हृदयदेखि आभार व्यक्त गर्दै आजको यो सेसन यही समापन भएको जानकारी गराउँछु। धन्यवाद।
सुदूरपश्चिम कचहरी समृद्धिका लागि सार्थक संवाद।
यही जेठ 2 र 3 गते धनगढीस्थित सौरा स्क्वायरमा।